Why do we need monarch back in Nepal?
यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेनजी साथीहरू। नयाँ पुरानो हुँदैन नि, ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन।
म राजावादी होइन, तर राजा देशको लागि आवश्यक भयो।
सुशीला कार्की र ओम प्रकाश अर्याललाई बधाई छ, दुर्गा प्रसाईलाई पक्राउ गरेर केही दिनका लागि आफ्नो कुर्सी लम्ब्याउनु भयो।
म काङ्ग्रेसको केन्द्रीय सदस्यले काङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा लिखित रूपमा बोलेको कुरा हो।
हाम्रो धर्म संस्कृति, हाम्रो मूल्य र मान्यतालाई आन्दोलनको बलमा बेचेर खाएकै हो।
केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो।
आफूभन्दा माथि पार्टी होला, तर पार्टीभन्दा माथि देश र जनता हुन्छ। तर मेरो कुनै साथीले बोलेको लाइभ गरिरहनु भएको छ, किन तपाईँको इन्ट्रेस्टमा त मिलाएको छ। धेरै कुरा हामी जस्ता भोलि आयो भने त्यो छानबिन हुन्छ।
कुनै न कुनै प्रकारमा राज संस्था पुनर्स्थापना गर्नु पर्यो। यो जेनजीको आन्दोलनले जे मागहरू गरेको छ त्यो मागहरू पुरा हुने स्थितिमा देखेन। त्यही व्यक्ति र त्यही पार्टीहरू फेरि सरकारमा आउने परिस्थिति बिस्तारै डेभलप हुँदैछ। तपाईहरू चुप लाग्नु हुँदैन कि राजा बिनाको प्रजातन्त्र यो राष्ट्रमा फलिफाप हुन सक्ने स्थिति छैन। बेलायतको राजालाई अस्ट्रेलिया र क्यानाडामा शुद्ध मान्छन्, के त्यहाँका जनताले आफ्नै राष्ट्रपति राख्न सक्थेनन्? नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो देशलाई नै धानेर राखेको स्थानीय निकायले छ।
आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो? 75-76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि। उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। कानुनविदहरू नै अगाडि गएर यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भई भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ।
हामी 23 गते प्रदर्शन गर्छौँ भनिएको थियो, त्यो आन्दोलन कुरा थिएन। कानुनले गरेको व्यवस्था अनुसारको दण्ड सजाय हुन्छ र हुनुपर्छ। दल खराब होइन, व्यवस्था पनि खराब होइन, तर दलकोबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूले जो कोहीले चाहिँ गल्ती गरेको कारणले समस्या आएको हो। अहिलेको यो आन्दोलनको उठानका मूल विषयहरू अत्यन्त जायज छन्। 70 सालको पनि मलाई अनुभव छ, संविधान कसरी बन्यो, म आफै संविधान सभा सदस्य हो। नेताहरूले धेरै ठुलो कुरा गर्नुभएको छ, धेरै ठुलो स्वरले बोल्नु भएको छ। मुलुक साँच्चै नै अप्ठ्यारोमा छ अहिले, देश साह्रै समस्यामा पऱ्यो, युवाहरू सारा लाखौँ लाख युवाहरू पलायन भइसक्यो। यो कुरा सत्य हो, किनभने मैले उदाहरणको लागि 72 सालमा संविधान बनाउँदा म संविधान सभा सदस्य हो, त्यतिखेर पिपुल भर्डिक्ट लिइएको थियो, जनमत लिएको थियो। जनमतमा मूलभूत रूपमा तिनवटा विषय आएका थिए। एउटा मूलभूत रूपमा जोरदार रूपमा आएको विषय के थियो भने नेपाल वैदिक सनातन देश हो। राज संस्थाको बारेमा पनि त्यो पिपुल भर्डिक्ट छ त्यहाँ। वैदिक सनातन देशको ठाउँमा धर्मनिरपेक्ष देश बनायो। त्यो संविधान सभामा राष्ट्रिय झन्डा फेर्ने कुरा उठ्यो, नेपालकै नामै देशको नामै फेर्ने पनि कुरा उठे। पछिल्लो समय को मान्छे कसरी नेतृत्वमा आउँछ, कसरी नेतृत्वमा ल्याइन्छ, कसरी सेतो पार्टी जस्ताले प्रचार गर्छन् भन्ने कुरा हामीले नबुझेको कुरा छैन। आज म बदनाम भएको छु, म भ्रष्टाचारी काङ्ग्रेस भएको छु। म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, म भ्रष्टाचारी छु भनी मलाई थाहा होला कि भगवान् पशुपतिनाथलाई थाहा छ। यदि भ्रष्टहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भने म स्वीकार्छु। यो समानुपातिक समावेशी नाममा योग्यता र क्षमतालाई पछि पारेर त्यो जबरजस्त ढङ्गले उपस्थिति गराउने जो हरेक क्षेत्रमा कोटा सोटा छ नि, यो पनि मुलुकको लागि दुर्भाग्य छ। कुनै दलित नाममा एउटै व्यक्तिलाई 10 पल्ट सांसद बनाएर सिङ्गो दलित न्याय हुँदैन। यो भगवान् गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो।
कता कताबाट के के आइरहेको थियो देशी विदेशी प्रभावहरू, कुर्सी बचाउनु छ भने उहाँलाई पक्राउ गरिहाल्नुहोस् भन्ने दबावहरू। संसारका सबै देशका जेनजी भन्दा नेपालका यो जेनजीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेनजी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यस्तो जेनजी हुँदैन। सांसद ज्ञानेन्द्र शाही भन्दा बुढो छ त जेनजीको आन्दोलनको नेता गर्ने भए। साँचो नेपाली कङ्ग्रेस त जिन्दाबादै छ। म राजावादी होइन, तर राज संस्था आवश्यक छ। यो भन्नु पर्थ्यो चाहिँ कसले भने धवल शमशेर राणाज्यूले। Gen Z alliance for monarchy, it does not denote the age group. तपाईँ मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो?
माओवादी हुनुहुन्छ त माओलाई भेटेर माओवादी हुनुभएको हो, किन भेट्नु पर्यो राजा? म आजीवन भेट्दिनँ, तर राज संस्थावादी हुन्छ। देश रहेन भने राजा ल्याउँ भन्न पनि पाइँदैन। अहिले सिक्किमका जनताले राजा ल्याउँ भन्न पाउँछन् र? उल्लुहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। निर्णय गर्छ बालुवाटारको जमिन खाने खुवाउने भनेर मन्त्री परिषदले लगेर कर्मचारीलाई जेल हालिदिन्छ। तपाईँहरू फस्दै हुनुहुन्छ, भोलि हामी आएपछि जोगाउन तपाईँहरूलाई पनि कठिन होला। बहुमतलाई जे भने पनि नमान्ने अभिभावक म चाहन्छु, किनकि घरमा 5जना छोराछोरी छन् भने 4जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निर्णय गरे भने त्यस्तो बहुमत मान्दैन अभिभावकले, फकाएर स्कुल पठाउँछ। राप्रपा पनि काङ्ग्रेस एमाले भोट हालेर बिग्रेको हो। नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन। आँखामा पट्टी बाँधेर न्याय हुँदैन, आँखा खोलेर हेर्नुपर्छ। तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा अध्ययनहीन मूर्खहरू। ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई। तपाईँ त वैकल्पिक हो, के को वैकल्पिक, छु वैकल्पिक, त्यस्तो हुन्छ?
62-63मा पनि जो आन्दोलन हुँदै थियो त्यो आन्दोलनमा समूल राज संस्थाको अन्त्यको कुरा थिएन। नेपालका मुख्य राजनीतिक दल र घटकहरूलाई चाहिँ प्रयोग गरेर, दबाब चाहिँ नभनिहालौँ, प्रयोग गरेर चाहिँ राज संस्थाको अन्त्य भएको हो। सच्चा राजनेता आफूलाई दावा गर्दैछ अहिले पनि, चाहे मेरै सभापति शेरबहादुर देउवाजी, चाहे जोसुकै नेता होस् हो भने उसले अब देशलाई शिरमा राख्ने बेला आएको छ।
धन्यवाद सनातनजी र यो आयोजक संस्था जेनजी अलायन्स फर मोनार्कीका साथीहरू, उपस्थित अग्रज विद्वत व्यक्तित्वहरू, आदरणीय माननीय हाम्रो लागि अझै पनि माननीय हुनुहुन्छ संसद विघटन भए पनि शङ्कर भण्डारीज्यू, आदरणीय माननीय डाक्टर धवल शमशेर राणाज्यू, आदरणीय अधिवक्ता महेन्द्र साईज्यू, साथीहरू, सगुन सर, पत्रकार साथीहरू, सबैभन्दा पहिला सुशीला कार्की र ओम प्रकाश अर्याललाई बधाई छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर केही दिनका लागि आफ्नो कुर्सी लम्ब्याउनु भयो, उहाँहरू दुईजनालाई बधाई छ। कता कताबाट के के आइरहेको थियो देशी विदेशी प्रभावहरू, कुर्सी बचाउनु छ भने उहाँलाई पक्राउ गरिहाल्नुहोस् भन्ने दबावहरू हामी सबैले बुझेका छौँ। अर्को कुरा, यसरी जेनजी अलायन्स फर मोनार्कीले यो कार्यक्रम गर्नु पर्नाको पछाडिको कारण विश्वका अरू देशका जेनजीहरूको र नेपालका केही जेनजी नामका त्यही उमेर समूहका पनि जेनजीहरूको आइक्यू लेभल हो। संसारका सबै देशका जेनजी भन्दा नेपालका यो जेनजीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेनजी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यो जेनजी भन्नेको आइक्यू लेभल टेस्ट गर्न जरुरी छ। यस्तो जेनजी हुँदैन। जेनजी को हो भन्दा शङ्कर भण्डारीज्यू जेनजी हो। जेनजी को हो भन्दाखेरि डाक्टर धवल शमशेर राणाज्यू जेनजी हो। जेनजी स्वयंले अस्तिको आन्दोलनमा भन्यो ज्ञान केही होइन ज्ञान हो। त्यसैले ज्ञानमा योगेश भट्टराई र गगन थापा कम भए पनि त्यसलाई पनि छोडेन र शेरबहादुर देउवालाई पनि छोडेन। छोड्नु पर्थ्यो होला नि त। सांसद ज्ञानेन्द्र शाहीभन्दा बुढो छ त जेनजीको आन्दोलनको नेता गर्ने मान्छे, पानी बढ्ने मान्छे उहाँभन्दा बुढो होइन र? ज्ञानेन्द्र शाही कम उमेरको उहाँभन्दा। यसैले स्पष्ट के छ भने आफूले क्रान्ति भनेर, आन्दोलन भनेर, सङ्घर्ष भनेर जे गरियो त्यसपछि जहाँ लगेर बुझाइयो यो कारणले उहाँहरूलाई जेनजी भन्न मिलेन। अब किन शङ्कर भण्डारीज्यूहरू यसो भनिरहनु भएको छ? धवल शमशेर जबराज्यूहरू त सुरुदेखि नै गरिरहनु भएको छ, सुरुदेखि नै हुनुहुन्थ्यो शङ्कर भण्डारीज्यू। गोपालमान श्रेष्ठज्यूले पनि अस्ति बोल्नुभयो प्रष्टतः, नेपाली कङ्ग्रेसका अर्का नेता विपिन कोइरालाज्यू किन त्यसो भन्दा भन्दा कृष्णप्रसाद भट्टराईज्यू जस्तै कङ्ग्रेस छोड्नुभयो? साँचो नेपाली कङ्ग्रेस त जिन्दाबादै छ। साँचो एमाले मदन भण्डारीले भने जस्तो राज संस्था चाहिँ जरुरी छ भनेर भने जस्तो एमाले पनि जिन्दाबादै छ। अघि शङ्कर भण्डारीज्यूले भन्नुभएको एउटा बडा महत्त्वपूर्ण लाइन छ, म राजावादी होइन तर राज संस्था आवश्यक छ। यो भन्नु पर्थ्यो चाहिँ कसले भने धवल शमशेर राणाज्यूले। राणाहरूले यही गरे हो। राणाहरू राजावादी थिएनन्, राजा विरोधी थिए, तर राज संस्था चाहिन्छ भनेर राखे बचाएर। राणाले चाहेको भए श्रीपेच खोसेर आफै लाउन सक्थे, अर्कै बनाएर लगाए। राणाहरू राजा विरोधी हुन् त्यति बेलाको भनेको मैले 104 वर्षसम्मको धवल शमशेर राणाज्यू। अब त्यो 104 वर्ष राणा शासन राजा विरोधी, राजाका विरोधी भए पनि राज संस्थावादी थिए। त्यसैले Gen Z alliance for monarchy, it does not denote the age group with special reference to Nepalese political movement to go ahead. हामीले अहिले अगाडि बढ्नका लागि यसले एज ग्रुपलाई डिनोट गर्दैन। र राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरो कृष्णप्रसाद भट्टराईज्यूले बुझ्नु भएको थियो, बुझ्नुभएको थियो विपिन कोइरालाज्यूले। अनि अहिले बुझ्नेहरूमा शङ्कर भण्डारीज्यूहरू, सुनिल शर्माज्यूहरू, गोपालमान श्रेष्ठज्यूहरू हुनुहुन्छ, त्यहाँभित्र एमालेभित्र पनि धेरै हुनुहुन्छ। अहिले माओवादी कालमा हतियार बोकेर लडिरहेका थमन सिंह लामा जस्ता मान्छेहरू जेनजी जस्तै युथ अलायन्स फर मोनार्की भनेर अहिले आइरहनु भएको छ। मेरो भेटघाट भइसक्यो, उहाँहरूका लागि बधाई छ, शुभकामना छ, म चाहिँ ताली बजाउँछु उहाँहरूलाई। यसरी नै मधेसमा साथीहरू, alliance for monarchy in Madhes, royalist Madhes association उहाँहरूले तयार गर्नु भएको छ। अहिले म यो कार्यक्रममा सिधै मधेसबाट आउँदैछु, मैले खबर गरेरै गएको थिएँ, भनेको थिएँ, छलफल भइरहेछ। र राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरा सबैले बुझ्नुभएको छ। त्यो जनयुद्ध भन्नेमा सहभागी भएका युवा साथीहरूले बुझ्नु भएको छ। तर केपी ओलीजीहरू लगायत साँच्चै तपाईँ मदन भण्डारी मान्नुहुन्छ भने संवैधानिक राज संस्था तपाईँहरूले स्वीकार गरेरै बस्नुभएको थियो नि। कहिल्यै पनि एमालेको डकुमेन्टमा पाँचौँ महाधिवेशनसम्म हेर्नुहोस्, म सबै पार्टीको, धेरै पार्टीको विधान पनि लेखिदिएको छु एज ए कन्सल्ट्यान्ट। दर्ता गर्दाखेरि त गर्नु पर्दो रहेछ, वकिलै चाहिँदो रहेछ, गरेको छु धेरैको। अहिले संसारमा सरकार चलाइरहेका 52वटा देशको पार्टीको विधान मैले भर्खरै अध्ययन गरेँ, केही दलका विधानहरू बनाइदिएँ, दर्ता गरिदिएँ। केही समय अगाडि सरकार छोडेका पार्टीहरूका विधानहरू अध्ययन गरेँ। यो क्रममा एमालेको विधान मैले राम्रैसँग अध्ययन गरेको छु। पाँचौँ महाधिवेशनसम्म आइपुग्दा पनि पहिला राज संस्था ढलेको भन्ने निर्णय गरेको छ, अनि मात्रै एमाले राजा विरोधी गणतन्त्रवादी पार्टी भएको छ। त्योभन्दा पहिला कहीँ छैन, डकुमेन्टमा थिएन, त्यो होइन। जनतालाई विदेशीबाट उचालेर अर्को परिणाम ल्याइसकेपछि मात्रै डकुमेन्ट फरक बनाएको। कङ्ग्रेसको त झन् छँदै छैन, अरू दलको त कुरै छोडौँ। राजा, राज संस्था मुलुकका लागि तपाईँको सही नेतृत्व जसले पार्टी स्थापना गरेको थियो त्यसबाट बुझ्न सक्नु भएन। मैले कुराकानी गरेँ, भेटघाट गरिरहेको छु, स्वागतजी ठिकै हो, राज संस्था चाहिन्छ, हामी पनि राज संस्थाको पक्षमा लाग्न सक्छौँ, तर भेट त एकचोटि गरिदिनु पर्यो नि राजाले भनेर भन्नुहुन्छ। अनि मान्छे मार्क्सवादी हुनुहुन्छ। मैले उहाँलाई भने तपाईँ मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो? माओवादी हुनुहुन्छ त माओलाई भेटेर माओवादी हुनुभएको हो? किन भेट्नु पर्यो राजा? म आजीवन भेट्दिनँ, तर राज संस्थावादी हुन्छ आजीवन भन्न सक्ने पो देशलाई माया गर्ने हुन्छ। त राजा त आज एउटा हुन्छ, भोलि अर्को आउँछ। संस्थाको कुरा गर्दैछ। That's why the Gen Z alliance for monarchy, not for monarch, not for the king.
यसकारण भनिएको। अब बुझ्नै पर्ने चाहिँ के छ भने राज संस्थावादीहरूले पनि देश रहेन भने राजा ल्याउँ भन्न पनि पाइँदैन। अहिले सिक्किमका जनताले राजा ल्याउँ भन्न पाउँछन् र? देशै छैन, त्यसैले त्यहाँ फेरि राजा ल्याउँ भन्ने कुरा हुँदैन, देश ल्याउँ भन्ने कुरा होला, हुन्छ। त्यसैले देश, राज संस्था र राजाको जो अनुनासिक सम्बन्ध छ, यो सम्बन्धलाई अक्षुण्ण राखेर देश बचाउन राजाको पनि पहल कदमी चाहिँ जरुरी छ। अहिले यति बेला जरुरी छ। हामी श्री 5 महाराज धीराश्री सरकारकी जय जय मात्रै भन्दैनौँ, हामी गल्ती कमी कमजोरी पनि देखाउँछौँ स्पष्ट रूपमा। एउटा पहल कदमी जरुरी छ। जेन्जी साथीहरूले ढलाउनु भयो, लडाउनु भयो, ठुलो आँधी हुरी ल्याएर घरहरू इत्यादि, हुरीहरूले रुख ढलाउन सक्छ, तर कुनै हुरीले ढलेको रुख उठाउन सक्दैन। ढलेको रुख ढालियो भनिएको मुलुकको the symbol of national integrity, राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले फेरि उठाउनु पर्नेछ। यो उठाउनका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, राज संस्थासँग सम्बन्धित व्यक्ति, त्यहाँको एउटा समूह सम्पूर्णमा साङ्केतिक रूपमा यति भन्दा बुझिन्छ, व्यक्तिगत रूपमा मेरो होला, अर्को कसैको होला, त्यसमा रमाएर बसेको होला, तर यतिले पुग्दैन। किनकि देश नरहिसकेपछि राजा ल्याउँ पनि भन्न पाउने स्थिति रहँदैन। अब हामीले यो संविधान सभाको समयमा आदरणीय माननीय सांसद शङ्कर भण्डारीज्यू पनि आफ्नो क्षेत्रमा रहनुभयो, एउटा विषयगत समितिमा हुनुहुन्थ्यो, विषयगत समिति मार्फत पुग्नुभयो। सौभाग्यवश म एउटा त्यस्तो मान्छे हुँ, म 75वटै जिल्ला तीन तीनचोटि पुगेँ, दुईवटै संविधान सभाको निर्वाचनका समयमा, र 10वटा मात्रै विषयगत समिति थिए, 11वटा बनाएर अर्को एउटा हामीले चाहिँ त्यसमा विषयगत समितिमा नभएको पनि थपेर लिएर आएर पिपुल्स वेल पेपर भनेर संविधान सभालाई बुझायौँ। त्यसको अवधारणागत विषयगत समितिका अवधारणा पत्रहरूमा फुटनोटहरूमा राखिएको पनि छ। त्यति बेला जनताको विचार जति आएको थियो त्यसलाई पनि समेटिएन। अर्को कुरा, जनमत सङ्कलन समिति जनता बिचमा पुग्दै पुगेन, पुग्दै पुगेन, सबै त्यो थन्क्याएर राखियो। त्यसमा राखिएको प्रश्नमध्ये एउटा प्रश्न थियो, आदरणीय डाक्टर धवल शमशेर राणाज्यूले त्यति बेला मनज्ञ त्यसमा विरोध जनाउनु भएको थियो। त्यति बेला हामी चाहिँ नेपालगञ्जमा भेट भएको थियौँ। त्यहाँ एउटा नेपाललाई सेनाको सङ्ख्या कति चाहिन्छ भन्ने पनि प्रश्न थियो जनताको बिचमा, जुन प्रश्न यस्तो गम्भीरतम ढङ्गले यहाँ विदेशीहरूले चाहिँ सेट गरेका थिए। त्यति मात्र थिएन, हामीले विभिन्न ठाउँमा गएर जनताको बिचमा तपाईँले जनमत सङ्कलन समितिलाई सुझाव दिनुभयो भन्दा सुझाव हामीले दिनै पाएनौँ भन्नेको सङ्ख्या नै सबैतिर 99% थियो। संसदभित्र पनि सुन्नुभयो, पार्लियामेन्ट, फेरि यो पार्लियामेन्ट भन्ने वर्ड जुन छ नि इङ्ग्लिस लिटरेचरमा, दिनलाई रात, रातलाई दिन देख्ने, सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरूको समूह, उल्लुहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। अनि त्यहाँ हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भन्दै गरेको एकजनाले सुन्नुभयो, हुन्छ त आवाज आयो, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्न भन्दैछ परबाट, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पारित, यसो भनेको देखियो सभामुख भन्नेले। हेर्नुहोस्, अब यसरी आएको संविधान हामीले भ्रष्टाचारलाई फाँसीको सजाय, यो सबै किन किन जेनजी साथीहरूले यो भएन त्यो भएन भन्ने यस्तै हुन्छ त? तपाईँहरूले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार यो देउबाको विरोध गर्न पाउँदैन।
किनकि संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखेको छ। यही लेखेको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर, त्यही संविधानले झापु हान्नु पर्दैन। त्यही भएर आइक्यू टेस्ट गर्नुहोस् भनेको मैले, आइक्यू लेभल। म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जेनजी विरोधी संविधान हो। किनकि यो संविधानमा भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा अहिले युनिभर्सिटीबाट करप्टोलोजीमा भ्रष्टाचार विरोधी विज्ञानमा पिएचडी गरेको एउटा विद्यार्थी भर्खरै युनिभर्सिटीबाट तपाईँको चाहिँ गोल्ड मेडलिस्ट भएको मास्टर्स गरेको विद्यार्थी भ्रष्टाचार निवारण गर्नका लागि नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुन पाउँदैन भनेर लेखाएको छ। 45 वर्ष कट्नुपर्छ त्यो लेखाएको छ। सिधा छ कुरा, होइन र? अख्तियारमा जान पहिला भ्रष्टाचार गरेको अनुभव हुनुपर्छ अनि मात्रै पाइन्छ। 45 वर्षसम्म अनुभव लिनुहोस्, त्यसपछि गर्न पाइन्छ। यस्तो जेनजी विरोधी संविधान। राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ भनेको छ। हाम्रो तथ्याङ्क विभागको यो तपाईँको हेर्नुहोस् न, केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड यो पटकको लेटेस्ट वान, मुगु हुम्ला जुम्ला लगायतका जिल्लाहरूको औसत आयु कति छ? बढेर 43 वर्ष छ अहिले। 43 वर्ष औसत आयु छ, 45मा मरेपछि राष्ट्रपति हो भनेर लेखाएको छ संविधान। यस्तो संविधान मान्ने? खतम गर्नुपर्छ कि पर्दैन? त्यही भएर आइक्यू लेभल भनेको मैले, जेनजी ज्यानले मात्रै हुँदैन। अब यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो अल्टरनेटिभ मिडियाको बारेमा आएको छ, म विनम्रतापूर्वक सनातनजी अलिकति निवेदन गर्छु। राजा महेन्द्रका पालामा 9 जना त्यस्ता पत्रकारहरूलाई देश निकाला गरेको थियो जो विदेशी राजदूतको पछि पछि लागेर सप्तरीमा विद्यालय उद्घाटन गरो, मुस्ताङमा एम्बुलेन्स बाँडो भन्दै समाचार लेख्दै हिँड्यो। हेर्नुहोस्, हाम्रो देशको राजदूत नि जुनसुकै देशमा जाँदा पनि त्यो दूतावास भएको चौकिल्ला बाहिर जान पहिला त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जानुपर्छ। राजाका पालामा त्यो हुन्थ्यो। हेर्नुहोस्, अहिले पछि पछि लेखेको छ, only the entrance point of international intervention is nothing but the media in Nepal. नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै सञ्चार माध्यम हो। धेरै कुराहरू अन्त्य गर्नुपर्नेछ। र म समानुपातिक इत्यादि अल्पसङ्ख्यक भन्छ, सङ्ख्या थोरै होइन। The access to the source of the knowledge it defines what is an okay minority. सङ्ख्या मात्रै थोरै हेर्ने हो भने त पृथ्वीनारायण शाहको वंश हेर्नु न, सबभन्दा सङ्ख्या थोरै उनीहरूको छ, अल्पसङ्ख्यक भनेर समावेशी त्यस्तो होला र होइन होला नि त। Redefine, it has to be redefined. हेर्नुहोस्, ज्ञानको आँखाबाट हेर्नु पर्यो त्यसलाई। यसकारण नेपालको अस्तित्वको एउटै कारण समानुपातिक। तर समानुपातिक हुन्छ फेरि राजाहरू प्रदेश विरोधी होइनन् नि, राजाहरू प्रदेश विरोधी होइनन्। राजाको पालामा जतिको प्रदेश प्रादेशिकता कहाँ थियो? त्यति बेला लेखेको बा एक प अहिले पनि छ मोटरसाइकलमा, अहिले पनि छ। हेर्नुहोस्, प्रदेशको र विकेन्द्रीकरणको पक्षमा राजाहरू बाहेक कोही पनि देखिएको छैन। अब म विनम्रतापूर्वक निवेदन गर्छु कि साथीहरूलाई, हामीले यो बेलामा सुरक्षाका साथीहरू, निजामती साथीहरू सबैलाई सरकारले दिएको कुनै पनि आदेश निर्देश पालन नगर्नुहोस्, यो जरुरी छ। गर्नुभयो भने तपाईँलाई फसाइदिन्छ सरकारले। निर्णय गर्छ बालुवाटारको जमिन खाने खुवाउने भनेर मन्त्री परिषदले लगेर कर्मचारीलाई जेल हालिदिन्छ। सरकारले दिन्छ आदेश अनि खापुङलाई उपत्यका नछोड भन्छ, फेरि ऊ फेरि चाकरी गर्न आदेश थिएन मैले ठोक्न लागेको हो भन्छ। फेरि अब जवाब के हुन्छ होला, अब के हुन्छ उहाँको जवाब हेरौँ न, होइन? चाकरीको हद हुन्छ नि। गृहमन्त्री भइरहेको बेलामा उहाँ त क्लिन चिट भनेर संसदीय समितिमा गएर दिन्छ, अनि फेरि भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। त्यही आइजी पुलिसको काम होइन पक्राउ गरेर पक्राउ अनुमति लिने। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, निजामती साथीहरू, प्रहरी साथीहरू, नेपाली सेनालाई त भन्नै पर्दैन, नेपाली सेना बाहेक अरू कसैले पनि सरकारको आदेश निर्देश पालना नगर्नुहोस्। तपाईँहरू फस्दै हुनुहुन्छ, भोलि हामी आएपछि जोगाउन तपाईँहरूलाई पनि कठिन होला। त्यो निर्देशनहरू नमान्नुहोस् जनताका लागि। र नेपाली सेनाले तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। सरकार गठन गर्न नेपाली सेनासँग पुरापुर अधिकार संविधानले दिएको छ। अस्तिको सरकार गठन गर्न नेपाली सेनालाई त्यो अधिकार 267 धाराले दिएको हो र छलफल चलाएको हो। त्यो संवैधानिक थियो, असंवैधानिक थियो कसैले भन्छ मसँग भन्नुहोस्। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु। अब मैले सकेँ र जम्मा एउटा कुरा के छ भने यो हामीले भ्रष्टाचारलाई लुकाउने भन्ने अहिलेको सरकारको पहिलो निर्णय हो। साथीहरू, तपाईँलाई थाहा थियो कि थिएन? औपचारिक पहिलो निर्णय नै यही हो। त्यसैले उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको हो। अहिले सम्पत्ति विवरण सार्वजनिक गरेको होइन, उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको छ, सार्वजनिक गर्नुभएको छैन। बुझाउने मात्रै होइन, सार्वजनिक गर्ने हो। हुन त हाम्रो पूर्वीय दर्शन बमोजिम शपथ ग्रहण गर्दा मन्त्री गुप्त परिभाषणले भन्छ, मन्त्रीहरूले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भनिन्छ। राज्याभिषेक गर्दा राजालाई पनि यो शपथ ग्रहण गराइन्छ। हाम्रो पूर्वीय दर्शन त्यो हो। त्यसो नभएको कारणले हो। र अर्को चाहिँ म विनम्रतापूर्वक निवेदन गर्छु कि यो संविधान जुन छ, म चाहिँ पुरापुर खुलमखुल्ला 47 सालको संविधान नचाहने मान्छे हो। 47 सालको संविधानमा राजा पनि थिए, राजावादी दलहरू पनि थिए अरू, तर त्यसपछि नै हो नेपालका उद्योग धन्दा सबै सखाप भएको, नेपालमा विदेशी हस्तक्षेप बढेको। म 2019 सालको संविधान परिमार्जन सहित कायम होस् भन्ने चाहन्छु। 47 सालको संविधान म चाहन्न, किनकि म राष्ट्रको अभिभावक लुते भएको हेर्न चाहन्न। बहुमतलाई जे भने पनि नमान्ने अभिभावक म चाहन्छु, किनकि घरमा 5 जना छोराछोरी छन् भने 4 जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निर्णय गरे भने त्यस्तो बहुमत मान्दैन अभिभावकले। फकाएर स्कुल पठाउँछ, फकाउँदा मानेन धम्की दिन्छ, धम्की दिँदा मानेन अझ त्रास सिर्जना गर्छ, त्रास सिर्जना गर्दा मानेन दुई लबटो दिएर स्कुल पठाएर छोड्छ। अभिभावक त्यस्तो चाहिन्छ। म लुते अभिभावकको पक्षमा छैन। यसैले 47को होइन, परिमार्जनसहित 19 सालको संविधान नेपालको आवश्यकता हो र नै नेपाल बच्छ। धन्यवाद। के छ भनेर भन्नुभयो
अन्तर्क्रिया, खुला अन्तर्क्रिया हो, तपाईँ एक आपसमा पनि अन्तर्क्रिया गर्न सक्नुहुन्छ।
हो, म मध्यमार्गको पक्षमा छैन, म निषेधको पक्षमा छु। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमाले भोट हालेर बिग्रेको हो होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन? मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ, निषेधबाट जानुपर्छ। अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो, नत्र यो सबै खाने मेलो हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन। मध्यमार्ग त भ्रम हो, यो भ्रमबाट मुक्त हुनुपर्छ, पुरापुर निषेध गरेर जानुपर्छ। आँखामा पट्टी बाँधेर न्याय हुँदैन, आँखा खोलेर हेर्नुपर्छ, असत्यलाई झ्याम्मै अन्त्य गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शन भनेको मृत्युदण्डको महाकालीले, वीरभद्र महाकालीले मान्छेको टाउको माला लाउनु भएको छ नि, खसी बोकाको टाउकाको माला लगाएको छ र राँगा कुखुरा भैँसीको टाउकाको माला लगाएको छ र मान्छेको टाउको माला लगाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो, काटे खसी बोकालाई गर्नुपर्ने त्यो हो। त्यो भनेको काम, क्रोध, लोभ, मोह र अहङ्कार पञ्चमहाबली चाहिँ भन्छ। तर हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान कृष्णले छिनाकै हो होइन, शुम्भ निशुम्भ वध गरेकै हो। शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो। अघि डाक्टर साहबले भन्नुभएको यो असंवैधानिक बाटो भन्नुभएको नि, असंवैधानिक बाटोलाई कानुनको टर्मिनोलोजीमा that's the grundum theory. If your demand is beyond the constitutional arrangement and the grundum theory will be applied. तपाईँको माग नै संविधानभन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन, हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म चाहिँ अनैतिक हुन तयार छु भन्ने स्वीकृतिलाई मान्दैन।
त्यो माग नै अहिले भइरहेका सांसदहरू दलहरूभन्दा बाहिर हो भनेर थियो, त्यो संविधानभन्दा बाहिरको माग थियो, त्यसलाई लेजिटिमेट गर्ने हो भने त्यसलाई ग्रन्डम थ्योरी भन्छ। 47 सालको संविधानमा गणतन्त्र ल्याउने कहाँ लेखाएको थियो, तर त्यो लेजिटिमेट भयो कसरी? The spirit express through the people's movement on the street is grandam. Grandam भनेको त्यो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा एकदमै छ, म निवेदन गरौँ कि मिडियाको सवालमा के नयाँ नयाँ वैकल्पिक, यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिले भनेको थिएँ, 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ झरेपछि नयाँ मकै हुँदैन के, बुझ्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो, त्यो कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। अनि एकचोटि यो तपाईँको चाहिँ मधेसमा निर्वाचनमा एकजना हुनुहुन्थ्यो, श्रीमान श्रीमतीले नै जित्नुभयो नि दाजु,
पञ्चायतकालको अहिले
पञ्चायतकालको 43 सालको हेमबहादुर मल्ल अनि उहाँको श्रीमती शारदा, त्यति बेलाको समयमा 91,000 भोट ल्याएर जित्नुभयो।
हेमबहादुर मल्ल।
हेर्नु त्यति बेला 43 सालमा। अर्को चुनावमा जिरो, जमाना जफत भयो। मैले यही मकैको भोट भनेको थिएँ नयाँ भन्नेहरूलाई, किनकि यिनले मान्ने यही संविधान, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने, यही लट्याङ पट्याङ पारेर खाने, नयाँ सोच केही छैन। अर्को चुनावमा हेमबहादुर मल्ल जस्तै हुन्छन् यिनीहरू भनेको थिएँ, हुनेवाला त्यही हो नि फेरि, किनभने नयाँ भनेर ढाँट्ने। अनि म देख्छु कि बडे बडे यी वरिष्ठ पत्रकारहरू नि, एकदम बडा हेभीवेट पत्रकारहरू, हिजो पनि ल्याएको देख्दै थिएँ एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक, तपाईँहरू त वैकल्पिक भन्दै थियो, बिचरा त्यस्तो पनि पत्रकार हुन्छ। What is an alternative in politics भन्ने पढेको हुनु पऱ्यो नि। फेल भएकाले यस्तो प्रश्न गर्छ, फेल भएका पत्रकारले यस्तो प्रश्न गर्छ, तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा, अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो। के को वैकल्पिक? छु वैकल्पिक, यस्तो हुन्छ? हुँदैन। पहिला पढ। त्यसैले वैकल्पिक होइन। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराजीहरू हो, अरू वैकल्पिक होइन। नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है, डिलिट अबदेखि, यस्तो हुँदैन, खारेज। वैकल्पिक भन्ने शब्दावली खारेज आजदेखि। राज संस्थावादी हो वैकल्पिक। धन्यवाद।
बाट आउन सक्ने हो। अहिले त्यो परिस्थिति पनि छैन र यो कन्स्टिट्युसनलाई हामीले मानेको पनि छैनौँ। अर्को भन्दाखेरि जनमत सङ्ग्रहबाट, रेफरेन्डमबाट राज संस्था कन्स्टिट्युसनल मोनार्की फेरि आउन सक्ने प्रबल सम्भावना जहिले पनि रहन्छ। जनताको अभिमत सबैले मान्न पर्ने हुन्छ। र अर्को भनेपछि यो आन्दोलन फेरि चर्क्यो भने, फेरि नेताहरूलाई सङ्कट पर्यो भने अनि राजालाई फर्काउने बाध्यता नेताहरूकै र प्रशासनको पनि हुनेछ। र अन्तिम र अहिले यो परिस्थितिमा उचित उपाय भनेको जसरी सडकबाट यो गणतन्त्रलाई ल्याइयो, अब सडकैबाट राज संस्थालाई पुनर्स्थापना गर्न सक्ने परिस्थिति बन्नुपर्छ। जेन्जी फर मोनार्कीले बनाउनुपर्छ। त्यसमा हामी सबै राजावादी राष्ट्रवादी शक्तिहरूले जेन्जीलाई सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। मेरो अहिले राजसंस्था फर्किने उपायहरू यति हो। धन्यवाद।
62को अन्तरिम संविधान राष्ट्रसंस्थाको सम्बन्धमा कुरा आएको कारणले बनाउँदै गर्दा पनि अब 62को आन्दोलनमा करिब करिब जेन्जीमै थिएँ म, उमेरले अलि बढी थिएँ होइन। त्यतिखेरको अब 46 सालदेखि 62सम्मका नेपालका आन्दोलनहरू सन्दर्भमा हामी 46 सालमा त पुरा जेन्जी नै हो। 46 साल फाउन 7 गते बालाजु माछा पोखरी चोकमा बसमा ढुङ्गा हानेको ताजा बसमा होइन। कुरा के छ भने डाक्टर साहब, धवल शमशेरज्यू, 62-63मा पनि जो आन्दोलन हुँदै थियो त्यो आन्दोलनमा समूल राज संस्थाको अन्त्यको कुरा थिएन। एकछिन एकछिन एकछिन, राज संस्थाको अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्य भन्यो नारा। त्यतिखेरका नाराहरू सब रेकर्डै होलान्, सडकका नाराहरू र भाषणहरू पनि, कसैको पनि राजतन्त्रको अन्त्य भन्ने कुरा थिएन। जसरी मैले अहिले सुरुमा संविधान सभाको सदस्य हुँदै गर्दा संविधान कसरी बन्यो भन्ने कुरा छोटकरीमा राखेको थिएँ। अहिले धवलजीले भने जस्तो 62-63को आन्दोलन र 72 सालको संविधानले राजा फाल्ने कुराको एउटा माध्यम भने तापनि राज संस्था फाल्ने कुराको पूर्णत बाह्य शक्तिको गम्भीर एउटा चाहिँ डिजाइन, गम्भीर डिजाइन र योजना अनुसार नेपालका मुख्य राजनीतिक दल र घटकहरूलाई चाहिँ प्रयोग गरेर, दबाब चाहिँ नभनिहालौँ, प्रयोग गरेर चाहिँ राज संस्थाको अन्त्य भएको हो। र आज अब हाम्रा विशिष्ट वक्ताज्यूहरूले आफ्नो विचार राख्नु भएको छ, कतिमा म सहमत हुन पनि नसकौँला, हुन पनि, र पनि आज इतिहासमै नेपाल यति ठुलो सङ्कटमा छ। अहिले भाद्र 24 गतेपछि आज मङ्सिरको 2 गतेको दिनमा आउँदै गर्दा स्थिति बाहिर हेर्दा सामान्य देखिए तापनि अत्यन्त असहज र अत्यन्त चाहिँ तपाईँको अप्ठ्यारो परिस्थितिमा देश छ। देश, म दलहरूको कुरा गरिरहेको छैन, देश छ। त्यसकारण कुनै पनि राजनीतिक दल विशेष गरी र नेताहरूले अब यो समयलाई देशको लागि विगतमा जे जति कमी कमजोरी भए तापनि, गरे तापनि र विगतका आफ्नै कमी कमजोरीको कारणले जे जति अहिले अब चाहिँ भौतिक रूप आक्रमणमा पर्न परे तापनि, गाली खान परे तापनि, एक किसिमले सामाजिक बहिष्कारमै को परिस्थिति सिर्जना हुन खोजे तापनि फेरि पनि सम्पूर्ण प्रमुख राजनीतिक दल, जिम्मेदार नेताहरू र सबै सर्वपक्षीय एउटा चाहिँ सहमति देशको लागि, र मैले फेरि भन्छु राजसत्ताको लागि मात्रै होइन, नेपाल देशको भविष्यको लागि, नेपाल देशको रक्षाको लागि सर्वदलीय सहमति विलम्ब नगरिकन गरेर राजसत्ता सहितको लोकतान्त्रिक शासन व्यवस्थालाई हामीले सुदृढ बनाउँदै अगाडि जाने अहिलेको राष्ट्रिय आवश्यकता हो, जनताको आवश्यकता नै हो। यहाँ कस्तो सौभाग्य फेरि अर्को मिलेछ भने अभिषेक अधिकारीजी एकदम इन्टेलेक्चुअल यङ म्यान, त्यस्तै अनि अर्को अभिषेक बस्नेतजी, दुईजना अभिषेक एकदम यङ म्यान, एकदम स्मार्ट है। अनि सौभाग्य चाहिँ हाम्रो उहाँ चाहिँ जेनजी नै हुनुहुन्छ हाम्रो युवा सायद घरकै। एउटा कुरा अब स्वागतजीले वास्तवमा भनिसक्नु भएको छ कङ्ग्रेसको बारेमा। पार्टीको एउटा पद्धति के हुन्छ, अब आधिकारिक केन्द्रीय कार्य समितिबाट निर्णय गर्ने कुरा हुन्छ, त्यो चाहिँ हुन नसकेको कुरा हो। बीपी कोइरालाले एक क्षण चाहिँ एक अनौपचारिक छलफलको सन्दर्भमा विश्वबन्धु थापा भन्ने वरिष्ठ राजनीतिज्ञ, पहिलो कङ्ग्रेसकै ठुलो नेता उहाँले पछि राजासँग उहाँ पञ्चायतमा गइसकेपछि उहाँको फ्यामिली रिलेसन पनि थियो, नारायणजी कहाँ जानुभयो हुन्छ है, मभन्दा सिनियर हो उहाँ फेरि। त्यसले गर्दा के छ भने एउटा यस्तो अनौपचारिक कुरा हुँदा धवल सर उहाँको पारिवारिक सम्बन्ध थियो। अनि बिपीले सोध्नुभएको छ, ए चाहिँ विश्वबन्धु तिमी किन राजाको लाई साथ दिन गयो भनेर सोधिसकेपछि अनि विश्वबन्धुले पनि बिपीलाई एउटा कुरा सोध्छु भनेर सोध्नु भएको छ, बिपी तपाईँले किन राजा र मेरो घाँटी जोडिया छ भन्नुभयो भनेपछि यो बडो संवेदनशील कुरा छ है, तपाईँको कुरा त्यहीँनिर आउँछ। अनि बिपीले भन्नुभयो, युवा अब अझै तपाईँलाई अझै भने के चाहिँ तपाईँ अनुज होइन, तपाईँ धेरै महत्त्वपूर्ण गर्नुभएको छ। अनि बिपीले भन्नुभयो, यो बडो यो अब हामी युवा जेनजी भन्छौँ हामी, तपाईँहरूले बुझ्नु पऱ्यो, देश बुझ्नु पऱ्यो क्या पहिले, कङ्ग्रेसलाई बुझ्नुहोस्, मलाई चाहिँ बुझ्नुहोस्, जे भन्नुहोस्, म डेमोक्रेट हो, म सबै कुरालाई हार्दिक पूर्वक स्वागत गर्छु, तर देश बुझ्नु पऱ्यो। अनि बिपीले भन्नुभयो, विश्व अथवा उहाँको प्रिय भाषा छ विश्वबन्धु, माओसेतुङ के भनिरहेको छ, नेहरूजी के भन्दाखेरि हुन्छ, मैले सबै कुरा मैले भन्नुभन्दा राजा पनि छ कुरा गर्नुपर्छ भनेर चाहिँ देशको लागि त्यहाँ कुरा गर्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेर भने हो भनेर छ। अब कृषिजीको कुरा निकाल्नुभयो तपाईँले, 46 सालको परिवर्तनपछि यो चाहिँ धवलजी, अब हजुरलाई चाहिँ यो कुरा थाहा भयो, हजुर चाहिँ रिसर्चर पनि भएको कारणले सत्य कुरा हो यो। हामी त एकदम इमोसनल जेनजी नै थियौँ, हामीलाई त ढुङ्गा हान्ने कुरा हामीलाई पनि क्रान्तिकारी लागेको थियो, तर अरू भौतिक मान्छेलाई त आक्रमण गरेका थियौँ हामीले, होइन। त्यो कुरा के छ भने अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद कोइराला सरी भट्टराई भइसकेपछि बेलायतको कुरा गर्नुभयो नि हाम्रो अभिषेकजीले, बेलायती एउटा प्रतिनिधिमण्डल नेपाल आउने
चारजना पार्लियामेन्ट्री
भयो, पार्लियामेन्ट संसदीय प्रतिनिधिमण्डल नेपाल आउने भयो। के को लागि भन्दा विशुद्ध नेपाललाई धर्मनिरपेक्ष देश बनाउनु पर्यो भन्ने विशुद्ध यो एकदम तथ्य कुरा है यो। त्यो नेता भनेको कस्तो मान्छे हुन्छ भन्ने कुरालाई चाहिँ नयाँ पिँढीले विश्लेषण गर्नु पर्यो। अनि राजा वीरेन्द्र त्यतिखेर यो कुरा सूचना कृष्णजीलाई भइसकेपछि उनीहरू आउनुभन्दा पहिले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र राजा वीरेन्द्र बिचमा छलफल भयो। उनीहरू त फेरि बदल आइसक्यो, अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भइसक्नु भयो, तर उनीहरू राजालाई नै सबै कुरा गर्नुपर्छ भन्ने उनीहरूको मेन्टालिटी र उनको के छ भने निष्कर्ष थियो। तर यहाँ कुरा भयो राजा र चाहिँ प्रधानमन्त्रीको बिचमा भइसकेपछि के सहमति भन्दा उनीहरू आउँछ, राजालाई भेट्छ। राजाले अब अहिले परिवर्तन भएको छ, बहुदलीय व्यवस्था छ, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, सरकारसँग कुरा गर्नुपर्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भनेर त्यो प्रतिनिधिमण्डललाई राजाले भनिदिने। त्यसपछि त्यो प्रतिनिधिमण्डलसँग कसले कुरा गर्ने, कृष्णजीले कुरा गर्ने, यो एकदम तथ्य कुरा हो। त्यसपछि त्यो तदनुसार उनीहरूलाई थाहा छैन यहाँ के कुरा भइरहेछ। उनीहरू आए, राजा वीरेन्द्रलाई भेटे। पहिलो सल्लाह अनुसार राजाले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीलाई भेट भनेपछि बालुवाटार प्रधानमन्त्री क्वार्टरमा बडो उहाँ त बौद्धिक व्यक्तित्व पनि हो, शालीन व्यक्तित्व, चतुरता थियो उहाँसँग। उहाँले यति राम्रो स्वागत गर्नुभयो र अभिषेकजीले राम्रो कुरा निकाल्नु भएको छ। र चाहिँ स्वागत गरेपछि उनीहरूको त एउटै टार्गेट थियो, नेपाललाई धर्मनिरपेक्ष देश बनाउनुपर्छ भन्ने थियो। कुरा निस्किसकेपछि कृष्णजीले तपाईँले भने जस्तै बडो हार्दपूर्वक सम्मान गरेर तपाईँहरू बेलायत यस्तो देश हो जो लोकतन्त्रको जननी बेलायत हो, त्यस कारण हामी पनि लोकतान्त्रिक अभ्यासमा तपाईँहरूबाटै सिकेर हामी अभ्यास गर्दैछौँ। तर धर्मको बारेमा पनि तपाईँ किन तपाईँलाई याद छ प्रोटेस्ट्यान्ट र क्याथोलिक दुईवटा हुन्छ अरे, त्यसमध्ये एउटा समूह आज पनि त्यहाँ राजकाजमा निषेध छ, त्यहाँ सेकुलरिजम छैन। सेकुलर यदि सेकुलर शब्दलाई पोजिटिभ लिने हो भने पनि त्यहाँ छैन। त्यसकारण त्यो अभ्यास पनि तपाईँहरूबाट सुरु गर्दा हामीलाई सजिलो हुन्छ। उहाँको ठ्याक्कै शब्द मलाई आएन, इन the sense होइन, सेन्स अफ सेन्स त्यो भनेपछि उनीहरू नाजा भएर फर्के सायद। त्यसै कारणले केसीजीले काङ्ग्रेस छोड्नु पर्यो। यो देशको फ्युचर यो हो। मैले त्यस कारण मैले युवाहरूलाई जोड्न खोजेको कुरा यो बरु यसमा धेरै लामो व्याख्या पर्छ। र तपाईँ अभिषेक बस्नेतजीले जो भन्नुभयो, मैले कङ्ग्रेसमा विशेष धर्मको कुरा गर्दा प्रातः स्वर्गीय खुम्बार दाईले एउटा काङ्ग्रेसभित्र हिन्दू राष्ट्र पुनर्स्थापनामा हाम्रो अहिले नारायणजी सबै हुनुहुन्छ होइन, उहाँ सबै हुनुहुन्थ्यो। त्यो उहाँले सञ्चालन गरेपछि उहाँ अहिले हुनुहुन्न। अनि यो पछिल्लो समय चाहिँ हाम्रो गोदावरी 2 वर्ष करिब 2 वर्ष पहिले महासमिति बैठक बढ्नुभन्दा पहिले मलाई त्यसको संयोजक बनाइयो र कङ्ग्रेसमा अहिले हाम्रो पार्टीभित्र चाहिँ महाधिवेशनको सन्दर्भमा 54% हस्ताक्षरको कुरा उठाएको छ। त्यो चाहिँ महासमिति बैठक ठुलो बैठक हुन्छ विधान त, त्यो बैठकमा उपस्थित सङ्ख्याको 1819 मध्ये 1020 जना चान्चुनले हस्ताक्षर गरेर त्यो महासमिति भनेको महाधिवेशनभन्दा माथि हो। त्यो एजेन्डा मैले केन्द्रीय समिति महासमिति बैठकमा मैले पेस गरेको छु, पास भएको छ। तर अहिले 54% कुरा गर्नेहरूले त्यो कुरालाई स्वीकार्दैनन्। यसमा धेरै व्याख्या गर्न चाहन्न, फेरि आन्तरिक पार्टी कुरा धेरै कुरा गर्नु पनि भएन यहाँ। अर्थात् ठुलो जनमत राजसंस्थाको पक्षमा छ। यो मैले मेरो कुरा गरिरहेको छैन, कङ्ग्रेसको पिक्चर, कङ्ग्रेसको रियालिटीको ग्राउन्ड रियालिटी कुरा गरिरहेको छु। धर्म त सनातन धर्म नेपाल विश्वको शिर नेपाल हो। यो कुरा अति ठुलो कुरा छ। त्यो कुरालाई हामीले नबुझ्दा नस्वीकार्दा यो देशले दुःख पाएको छ, अझ पनि दुःख पाउनेवाला छौँ। किन 400-500 वर्ष पहिले नेपाल आज आकार हुनुभन्दा टुक्रे टाक्रे राज्य, त्यहाँ पनि राजाहरू थिए। यो पश्चिमाहरूले 400-500 वर्षदेखि यहाँ सनातन धर्मको बरखिलाफ गतिविधि प्रायोजित रूपमा, नियोजित रूपमा, योजनाबद्ध ढङ्गले काम गरिरहेका थिए र गरिरहेका छन् र त्यसको प्रभाव नेपालको पोलिटिक्स हो अहिले। त्यसकारण के छ भने ठुलो छ। र अहिले चाहिँ देशभन्दा मैले भने यदि कोही सच्चा देशभक्त पनि नभनिहालौँ, कोही सच्चा राजनेता आफूलाई दावा गर्दैछ अहिले पनि, चाहे मेरै सभापति शेरबहादुर देउवाजी, चाहे जोसुकै नेता होस् हो भने उसले अब देशलाई शिरमा राख्ने बेला आएको छ। हामीबाट सकिएन, हामीबाट भएन, हामीबाट चलेन, सत्य कुरा हो। मैले जिद्दी गरेर हुँदैन, किनभने हामीले चाहेको व्यवस्था हामीले ल्याएको, गणतन्त्र ल्याएको पनि 20 वर्ष भयो, संविधान बनाएको 10 वर्ष भयो। 20 वर्षपछि 82 सालमा आउँदा पिटाइ खानु परेको छ, जीवनदान लिएर बाँच्न परेको छ, भाग्न परेको छ, देश तहस नहस भएको छ, आज विश्वास गुमिसकेको छ देशमा। अब पनि देश नजोगाए कहिले जोगाउने भन्दा एउटा गार्जेन चाहिन्छ। र फेरि त्यसमा के भन्छ, राजा र राज संस्था फरक कुरा हो। राजा प्रतिनिधि हो, राज संस्था एउटा इन्स्टिट्युसन, थायी इन्स्टिट्युसन हो। त्यस कारण नेपाल बनाउने एउटा संस्था पनि हो। तसर्थ राज संस्थाको अपरिहार्यतालाई आत्मसात गर्नुपर्छ, यसको अर्को विकल्प छैन भन्ने कुरा हो। धन्यवाद।
अलिकति नेपाली र इङ्ग्लिस मिक्स होला, प्लिज don't mind me. अनि मेरो बोली यस्तै हो, कतिजनाले अब बहिनीले के खाएर आयो भन्नुहुन्छ होइन। मैले I have given so many interviews अनि मैले देख्छु कि बहिनीले के खाएर आउँछ, अनि अहिले भनिदिइहालेको। So why do we need monarch back in Nepal भन्ने यो क्वेसन मेबी सबैलाई थाहा छैन होला। कतिजनाले राजा किन चाहिन्छ, अब why should we go like in backwards भन्छ है मान्छेले। तर एउटा कन्सेप्टमा बुझ्ने हो भने चाहिँ राज संस्था नेपालमा एउटा स्टेबिलिटी, एउटा युनिटी होस् भनेर पनि चाहिन्छ कि। We have seen कतिजना आफ्नै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू डिभाइडेड भएर बसिरहनु भएको छ। अझै पनि we are confuse that हामीलाई कस्तो नेपाल चाहिन्छ भनेर। म सबैलाई प्रश्न गर्छु, हामीलाई कस्तो नेपाल चाहिन्छ? कसैले हामीलाई राम्रो नेपाल चाहिन्छ भनेर मात्र हुँदैन नि त। राम्रो व्यक्ति एकजना जस्तो कि अब जुन यो अहिलेको सिस्टम छ नि, जुन हामीले यो यत्रो 74 जनाले आफ्नो रगत बगाएर यो रेभोल्युसन गर्नुभएको, लास्टमा हामी जेन्जीले यत्रो गरेर पनि किन त्यही मान्छेहरू किन फिर्ता आएन त? यो जस्तो कि हिजो एउटा न्युज आएको थियो, बङ्गलादेशको शेख हसिनालाई they sentence her to death होइन त। तर हाम्रो पहिला पूर्व प्रधानमन्त्री पनि भन्न मन लाग्दैन, त्यस्तो मलाई मनै पर्दैन। त्यस्तो मान्छे खुलेआम सान दिएर सेक्युरिटीको साथ किन हिँड्न पाइरहेछन् अहिलेसम्म? यत्रो गरेको हिसाबमा, यत्रो मान्छेको मर्डरको हिसाबमा किन अहिलेसम्म प्राउड भएर हिँडेर पार्टीको झन्डा बोकेर हिँड्न सक्ने क्षमता लिएर अझैसम्म किन छन्? अहिलेसम्म उहाँहरूलाई किन कारबाही गरिएको छैन? हामीलाई त we want के भन्छ, हामीलाई त what do we say, constitutional monarchy चाहिएको हो होइन। बट हामीलाई एउटा फ्रिडम, एउटा राइट, एउटा यस जस्टिस पनि चाहिएको हो, जो कि हामीले पाइरहेको छैनौँ। सिन्स बिफोर हामीले पाइरहेको छैन। अहिले पनि यत्रो रेभोल्युसन गरेको हिसाबमा नि हामीले जस्टिस पाएको छैनौँ। Why are criminals being so free होइन त? अझै पनि झन्डा बोकेर हामी अझै फिर्ता आउँछौँ भने कति साह्रो इगोइस्टिक हुन सक्दो रहेछ मान्छेहरू, त्यहाँबाट नि देखिन्छ। सो जस्तो कि हाम्रो प्रोटेस्टमा सेकेन्ड डेको, जेन्जीको सेकेन्ड डेको प्रोटेस्टमा जस्तो कि देउबाको घर जलाएको थियो नि, उहाँहरू अझै भित्र हुनुहुन्थ्यो। त्यो अड्यासिटी मान्छेको, किनकि they thought security will protect them होइन त। यति साह्रो अड्यासिटी थियो कि त्यो मान्छेहरूको बिचमा अलिकति लाज सरम डर भन्ने कुरा नभएर नि त्यो घरभित्र बसेको थिए। डर पनि होइन, त्यहाँ यति धेरै घुस खाएको पैसाहरू त्यो घरमा राखिएको थियो भनेपछि त जस्तो कि पैसा उडेको देख्नु, अझ शेरबहादुर देउवाज्यूले, ज्यू पनि भन्नु पर्दैन त, as a form of respect भनिदिन्छु, उहाँले त्यो पैसा उडेको कुरा के भने एआई आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर भन्ने अड्यासिटी पनि उहाँको कस्तो हो। जब कि I was right there, म पनि त्यो घरमा भएको मान्छे हो, त्यहाँ देखिरहेको छु पैसा उडेको। त्यो मान्छेहरू they were so के भन्छ, कति साह्रो कन्फिडेन्सको साथमा बस्नु भएको थियो भने चाहिँ हामीलाई आर्मीले रेस्क्यु गर्छ, आउँछ, अगाडि फोर्सेसहरू टन्नै छ, हामीलाई कसैले छुन सक्दैन। जस्तै कि हामीलाई पनि थाहा थिएन, हामीभित्रमा यति फ्रस्ट्रेसन बसेको थियो भनेर हामीलाई पनि थाहा थिएन।
यति साह्रो, this is a beautiful country है, यति राम्रो कन्ट्री छ। अनि फ्रस्ट्रेसन त्यति हुँदाखेरि मान्छेलाई कस्तो चाहिँ होला, जति आफ्नो साथीभाइ, आफ्नो दिदी दाई भाइको कन्सेप्ट नै के छ भने नेपालमा केही गर्न सकिँदैन, बाहिर जानुपर्छ हामी। यो सबै किन छ भन्दाखेरि स्टेबिलिटी नभएर। As a form of a geopolitical वेमा हेर्ने हो भने we are in a middle of a part होइन। एउटा चाइना छ, एउटा इन्डिया छ, एउटा पोलिसी वाइज, पोलिसीको स्ट्राटेजी वाइज डिफिकल्ट छ, अर्को बोर्डर वाइज डिफिकल्ट छ। यो बिचमा हामी के एउटा सानो देश पर्छौँ, जहाँ त्यहाँ स्टेबिलिटी हुँदैन त्यहाँको मान्छेहरूले त जस पेल्न थाल्छ भन्छ नि होइन। घरभित्र झगडा भयो भने सबसे बलर को हुन्छ? बाहिरको मान्छे हुन्छ नि त। नेपाल बिचमै डिभिजन भयो भने सजिलो कसलाई हुन्छ? बाहिरको मान्छेलाई हुन्छ। बाहिरको प्लेटफर्ममा हाम्रो भोइस सफ्ट हुन्छ, हामीलाई मान्छेले हेप्न थाल्छ। अनि के हुन्छ, जुन हाम्रो पृथ्वीनारायण शाहले जुन हाम्रो एकता संरक्षण गरेर राख्नु भएको यो देश आजसम्म एउटा के भन्छ
इन्टिग्रेटेड फर्ममा छ।
यस त्यो फर्म आजसम्म कलोनाइज नभएको कन्ट्री, के थाहा आज यो स्टेबिलिटी भएन भने कलोनाइज होला कि, विदेशी पावरले टेक ओभर गर्ला कि भनेर यो कन्सेप्ट कसैले सोचेको छ आजसम्म? अझै पनि त्यही पार्टीको झन्डा अझै स्टिल देखिरहेको छु कि म। अडासिटीमा छैन, बुद्धि छैन मान्छेहरूको। कति साह्रो फ्रस्ट्रेटेड भए होला कि हामी मात्र होइन, हामी जस्तो कति ठुलो मान्छे पनि आन्दोलनमा आउनु भएको थियो, हामीभन्दा सानो मान्छे पनि थियो। स्टिल अझै पनि कहिले पो एमालेको प्रोग्राम छ भनेर सुनेको थिएँ मैले। The audacity the people has to do that is so stupid. आफ्नो देश कहाँ सङ्कटमा छ छैन थाहा छैन होइन, उनीहरूलाई अझै पनि त्यो पार्टीको झन्डा उठाएर हिँड्न कति साह्रो, they are so interested होइन। Constitutional monarchy is the only key अब हाम्रो नेपाल एउटा स्टेबलाइज हुने कुरामा, सबै कुरामा मोनार्की एज अ अभिभावकको रूपमा, राजा हाम्रो अभिभावकको रूपमा बसे। As you can see, United Kingdom, Thailand, Norway, Japan, each and every कन्ट्रीमा एउटा कन्स्टिट्युसनल मोनार्क छ in the every different form of. हाम्रो नेपालमा नि त्यो भयो भने हाम्रो धर्म, पहिचान, परम्परा सबै कुरा स्टेबलाइज हुन्छ कि। त्यसपछि नेपाल बिचमा मान्छे बिचमा डिभिजन पनि हुँदैन जस्तो लाग्छ है। त्यो मेरो भाव राखेको मैले। अब को कसै के के सोच्नुहुन्छ, द्याट सबैको पर्सपेक्टिभ पनि डिफ्रेन्ट हुन्छ। हामीलाई जस्तो भन्छ नि, राजाले प्रजा चिन्ने अनि प्रजाले राजा भन्छ नि होइन। जे जस्तो भयो नि at the end of the day राजालाई जस्तो माया देशमा अरू कसैलाई पनि हुँदैन कि, किनकि उनीहरूको त पुस्तैदेखि गरिआएको कुरा हो। जस्तो कि हाम्रो महेन्द्र सरकारले यत्रो स्कुल यत्रो गरिदिनु भइसकेको छ। अर्को हाम्रो वीरेन्द्र सरकारले जुन पिस अफ जोनको फर्मेसन लिएर आउनु भएको थियो, that's a concept that I don't think so अरूहरू नर्मल पर्सनले एउटा पार्टीको लागि लडेर जाने मान्छेले गर्छ जस्तो लाग्छ। किनकि पार्टीको मान्छे they are all for the position है। मैले यो सत्ता पाउँछु, पावर र पैसा भनेको एउटा एडिक्सन हो रहेछ कि मान्छेको बिचमा। एडिक्सन भयो भने के हुन्छ, त्यो लत लागिसकेपछि मलाई त्यही चाहिन्छ। पावर भइसकेपछि what do you, मलाई मसँग पावर चाहिँ एरोगेन्ट भइदिन्छ कि मान्छेले, त्यो केही डेभलपमेन्ट केही नगरिकन मसँग पावर छ, सेफ साइडमा बस्न। अब yes, at the end of the day we need constitutional monarchy in Nepal as a form of a stability, unity in everything. Thank you.
यो जेनजीको जुन आन्दोलन भयो यसको कारकहरू म अलिकति यहाँसित सेयर गर्न चाहन्छु। 2-4 वर्ष यताबाट, भनौँ न 4 वर्षबाट नेपाली जनतामा यो कुशासनको कारणले, भ्रष्टाचारको कारणले, अव्यवस्थाको कारणले र रोजगारीको कारणले र आर्थिक अनियमितताको कारणले उकुस मुकुस भइरहेको थियो। हामी सबैले यो कुरा महसुस गरिरहेको थियौँ। यो विषयलाई लिएर मैले सदनमा मलाई लाग्छ 3-4 चोटि मैले कुरा उठाएँ कि नेपाली जनताले परिवर्तन खोजिरहेको छ, यो गणतान्त्रिक व्यवस्था, यो संहिताले नेपाली जनताको मर्म र भावना बुझ्न सकेन र यो देशलाई अगाडि बढाउन नसकेको स्थितिमा जनताले परिवर्तन खोजिरहेको छ। कुनै न कुनै प्रकारमा राज संस्था पुनर्स्थापना गर्नु पर्यो र 82% सनातनी भएको धर्म राष्ट्रमा, हिन्दू भएको राष्ट्रमा र 92बाट 94% सनातनी भएको राष्ट्रमा यो धर्मनिरपेक्षता बिल्कुलै जनताको गलाको तल उत्रेको छैन, घाँटीको तल उत्रेको छैन। यो विषयलाई हामी सदनमा भएको सबैले सम्बोधन गरौँ र परिवर्तन ल्याऊँ। होइन भने जुन दिन सडकबाट परिवर्तन हुन्छ र जनताले परिवर्तन ल्याउँछ, हामी सदनमा भएका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै सांसदज्यूहरूलाई अप्ठ्यारो पर्न सक्छ है भनेर मैले 3-4 चोटि भने। अब महसुस नगरे हो कि पार्टीको सङ्ख्याको दममा हो कि कसैले त्यो कुरालाई वास्ता गरेनन् र 24 गतेको घटनाले सबै पीडित हुन पुगेको हाम्रो अगाडि प्रष्टै छ। यो जेन्जीको घटना जुन यो एप्सहरूलाई निलम्बित बन्द गर्दै प्रतिबन्ध गर्दै जाँदै क्रममा सरकारले नबुझेको हो। अहिलेको जमानामा सोसल मिडियाको एकदमै महत्त्वपूर्ण रोल छ। मान्छेहरूको इन्टरटेनमेन्टबाट लिएर, मनोरञ्जनबाट लिएर, व्यवसायबाट लिएर, कम्युनिकेसनबाट लिएर सबै कुराहरू सोसल मिडिया र मोबाइलबाट हुने गर्छ र मान्छेहरूलाई हामीलाई शुद्ध एउटा बानी परिसकेको छ। जेन्जी जेनेरेसनलाई त यो नभइकन नहुने स्थितिमा सरकारले प्रतिबन्ध लगाउने क्रममा नबुझ्न सकेको हो यसको आक्रोश। तर जहाँसम्म मलाई लाग्छ त्यो फ्ल्यास पोइन्ट, त्यो चिङ्गारी अथवा त्यो झल्को झिल्को जङ्गलमा यो सोसल मिडियालाई प्रतिबन्ध गर्ने क्रममा लाग्या हो, तर भित्रभित्र नेपाली जनतामा ठुलो आक्रोश भइसकेको थियो। त्यो आक्रोश 23 गते को जुन नरसंहार गरे पुलिस प्रशासनले, राज्यले, त्यसको घटनाको बदला भनौँ अथवा त्यसको आक्रोश 24 गते जे देशमा भयो त्यो राम्रो भएन। हाम्रो देशका धेरै सालबाट लगानी भएर लागेका अफिसहरू, मन्त्रालयहरू, पुलिसका स्टेसनहरू, व्यक्तिका घरहरू, अदालतहरू जले। त्यो आखिरमा नेपाली जनताको ट्याक्सले बनेका कुराहरू हुन्। त्यसको भार नेपाली जनतालाई फेरि पर्ने हो। र तर अब यो जेन्जीको आन्दोलनले जे मागहरू गरेको छ त्यो मागहरू पुरा हुने स्थितिमा देखेन। जेन्जीको आन्दोलन डाइल्युट हुने क्रममा गइसकेको छ। सरकार खालि चुनाव गराउने लक्ष्यमा छ, अरू केही कदमहरू चाल्नलाई अदालतले पनि र राष्ट्रपतिले पनि बाधा अथवा रोकेको छन्। त्यस क्रममा जेनजीले उठाएको आन्दोलनका मागहरू अब के हुन्छ भन्ने ठुलो प्रश्न चिन्ह नेपाली जनताको माझमा छ। यत्रो ठुलो बलिदान, यत्रो ठुलो घाटा देशलाई, र त्यसको परिणाम के भयो त? एउटा चुनाव भएर फेरि त्यही पार्टीहरू, त्यही व्यक्तिहरू जसको विरोधमा नेपाली जनताले र जेनजीले त्यत्रो बलिदान गरे, त्यही व्यक्ति र त्यही पार्टीहरू फेरि सरकारमा आउने परिस्थिति बिस्तारै डेभलप हुँदैछ। त्यसकारणले अब जेनजी भाइ बहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईहरू चुप लाग्नु हुँदैन। यो राष्ट्रमा हामी सबैले बुझिसकेको छौँ कि राजा बिनाको प्रजातन्त्र यो राष्ट्रमा फलिफाप हुन सक्ने स्थिति छैन। 46 सालबाट अहिलेसम्म र 82-63बाट अहिलेसम्म हामीले यो प्रजातन्त्र र हामीले गणतन्त्रलाई भोगिसक्यौँ। त्यसको नतिजा नेपाल झन्झन गरिबीको रेखा मुनि खस्किँदैछ, बेरोजगारी बढ्दैछ, अनियमितता बढ्दैछ, भ्रष्टाचार हरेक ठाउँमा भ्रष्टाचार घुसिसकेको छ। अब यसको निकास के त? समस्या छ, समस्याको समाधान पनि दिन सक्नुपर्छ। यसको समाधान भनेको कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र, जुन 19वटा विकसित देशहरूमध्ये 11वटा देशमा विभिन्न प्रकारका राज संस्थाहरू आजको दिनमा पनि विद्यमान छन्। हाम्रो यहाँ नरेटिभ के, भाष्य के प्रयोग हुन्छ भने पार्टीहरूले 21औं शताब्दीमा राजाको कुरा गरे भनेर ती 11वटा विकसित प्रजातान्त्रिक देशहरू राजालाई किन राखिरहेको छन् त? त्यत्रो एडभान्स कन्ट्रीहरू केही कारण होला। बेलायतको राजालाई अस्ट्रेलिया र क्यानाडामा शुद्ध मान्छन्, के त्यहाँका जनताले आफ्नै राष्ट्रपति राख्न सक्थेनन्, आफ्नै व्यवस्था मिलाउन सक्थेनन्? के कारण होला? जापान जस्तो विकसित देशमा आज पनि राजा राखेका छन्, खाडी मुलुकहरूमा राजा छन्, मलेसियामा आफ्नै प्रकारको राज संस्था छ, थाइल्यान्डमा एक प्रकारको राज संस्था छ। अलिकति डिभिएसन फरक होला प्रशासन चलाउने क्रममा, राज संस्था चलाउने क्रममा। एब्सोल्युट मोनार्कीबाट लिएर कन्स्टिट्युसन मोनार्कीसम्म राज संस्थाहरू यो विश्वमा अहिले पनि कायमै छन्। हाम्रो देशको लागि उचित भनेको संवैधानिक राज संस्था, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका, एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौँ 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने स्थिति छ। हाम्रो छिमेकी सिक्किममा के भयो हामीले बुझेका छौँ। नेताहरूले नै देशलाई छिमेकीमा बुझाइदिएको हामीलाई सबैलाई थाहा छ। हाम्रा देशका नेताहरूको क्वालिटी, उहाँहरूको क्षमता, योग्यताको विषयलाई अथवा उहाँको क्रियाकलाप, भ्रष्टाचार गर्ने बानी र गर्दै आएको यो भ्रष्टाचारको कुराहरूलाई लिएर भन्न सकिन्न। कुनै दिन हाम्रा नेताहरूले नि यो राष्ट्रलाई कहाँ बुझाइदिन्छन् भनेर। त्यस कारणले यो राष्ट्रलाई बचाइराख्नको लागि राज संस्था अनिवार्य छ भन्ने मूल्य र मान्यता हामीले बोकेको छौँ। यहाँ विभिन्न मैले जेनजीको मागहरू, जेनजी फर मोनार्कीहरूको मागदेखि अत्यन्तै सकारात्मक छन्। केही मागहरूको विषयमा गहन छलफल हुन बाँकी छ, गर्नुपर्छ। हाम्रो माटोलाई सुहाउने हो कि होइन, प्रत्यक्ष निर्वाचित प्रणालीको कुरा आयो, त्यो हाम्रो माटोलाई सुहाउने हो कि होइन, विज्ञहरूलाई राखेर पनि आज हामीले ठ्याक्क केही भनिहाल्ने परिस्थिति छैन। नेपालको परिस्थिति, यहाँको समाज, यहाँको भौगोलिक स्थिति, जियोपोलिटिकल सिचुएसन, हाम्रो अगल बगलमा यत्रो ठुलो इकोनोमिक पावर हाउसहरू छन्, यी सबै कुरालाई हामीले सोचेर सम्झेर एउटा विज्ञ टोलीले यस्ता गम्भीर कुराहरूको पनि छलफल गरेर टुङ्गो लगाउँदा अझै राम्रो हुन्थ्यो। बाँकी अब धेरै मागहरू एकदमै अत्यन्तै छ। यो प्रदेश अर्थ न व्यर्थको भएको छ, उसले आफ्नो अस्तित्व जनताको माझ लग्न सकेको छैन। स्थानीय निकायहरू एकदमै राम्रो काम गरिरहेको छन्। अब मै दुई दुई पटक स्थानीय निकाय चलाएर आएको, यो देशलाई नै धानेर राखेको स्थानीय निकायले छ। तिनको सङ्ख्या धेरै भयो, त्यत्रो सङ्ख्या चाहिन्न, 50% गर्दै हुन्छ, अधिकार धेरै दिने। यति धेरै सांसदहरू चाहिन्न यो देशमा, 275 सांसद चाहिन्न, 100 115 भए पुग्छ। हाम्रो अप्पर हाउसलाई समानुपातिक गरे हुन्छ। धेरै कुराहरू गर्न सकिन्छ, तर यो संविधानभित्र बसेर सकिन्न। यो संविधानलाई खारिज गर्नु पर्यो, अन्तरिम संविधानलाई ल्याउनु पर्यो। बल्ल जेनजीले उठाएको, जेनजीले दिएको बलिदानका मागहरूलाई पुरा गर्नतिर हामी लक्षित हुन सक्छौँ। यो संविधानले कहाँबाट दिने? ऊ आफैले बन्देज गरेको छ। र हाम्रो प्रधानमन्त्रीज्यूले म संविधान अन्तर्गत गर्छु भन्नुभयो, उहाँ आफै संविधानभित्रबाट आउनु भएको छैन। त्यस कारणले अब मेरो टाइम पनि सिद्धिन लाग्यो होला। मैले जेनजी भाइ बहिनीहरूलाई अनुरोध के गर्छु भने तपाईँहरूले आफ्नो आन्दोलनलाई जारी राख्नुहोस्, अगाडि लग्नुहोस्। यो देशलाई कुनै न कुनै प्रकारको संवैधानिक राजतन्त्र चाहिन्छ, राजालाई स्पेस दिनुपर्छ। हामी हिन्दू सनातनीहरू, बौद्ध र किराँतीहरूलाई हाम्रो धर्म कर्मबाट किन हामीलाई वञ्चित गराएको? एक मात्र विश्वको हिन्दू अधिराज्य थियो यो। यो खालि यो धर्म कर्मको कारणले मात्रै होइन, यसमा धेरै कुराहरू छ। रिलिजियस टुरिज्म, हाम्रो देशमा विश्वभरिका 1 अरब हिन्दूहरू यो हिन्दू अधिराज्यमा यहाँ धार्मिक हिन्दूहरूको धार्मिक स्थललाई यसलाई स्थापना गऱ्यौँ र हामीले हिन्दूहरूको लागि मेक्का र मदिना जस्तो अथवा भेटिकन सिटी जस्तो बनाउन सक्यौँ भने हाम्रो आर्थिक स्थितिमा पनि यो धार्मिक पर्यटनले ठुलो टेवा देशलाई दिन सक्छ। र हामी गर्व गर्थ्यौँ एक मात्र विश्वको हिन्दू अधिराज्य भनेर। आज नेपालीहरूको शिर झुकेको छ। कोही नेपालीहरू खुसी छैनन् यो परिस्थितिमा। यो प्रश्नै छ, नेताहरूले हाम्रो धर्म संस्कृति, हाम्रो मूल्य र मान्यतालाई आन्दोलनको बलमा बेचेर खाएकै हो। यसलाई जेनजीले र हामी जेनजीको पछाडि छौँ। यो सबै कुराहरूलाई फिर्ता गर्नुको लागि तपाईँहरू खुट्टा नकमाउनुहोस्। एकजुट भएर जेनजी फर मोनार्कीको सफलताको कामना गर्दै म आफ्नो कुरा यहीँ अन्त गर्छु। तपाईँहरूको क्वेसनहरूको लागि पछि समय हुँदै हुन्छ। धन्यवाद। जय राष्ट्र, जय जनता, जय जेनजी।
पहिला कुरा गरौँ हाम्रो सेप्टेम्बर 8 र 9 को जेनजीको प्रोटेस्टको। धेरै मिडियाहरू, इन्टरनेसनल मिडियामा स्पेसल्ली के भनेर आयो भन्दाखेरि हामी जेनजीहरूले चाहिँ जुन सोसियल मिडिया ब्यान थियो त्यसको अगेन्स्टमा प्रोटेस्ट गरेको हो भनेर आयो। तर त्यो कुरा चाहिँ सही होइन। किन भन्दाखेरि हाम्रो प्रोटेस्ट के को लागि थियो? हाम्रो प्रोटेस्ट भनेको करप्सनको अगेन्स्टमा थियो। पोलिसी लेभलमा भइरहेको करप्सन लगायत जति पनि मान्छेहरूले खान लाउन नपाइरहेको अवस्थामा ठुल्ठुला नेताहरूको छोराछोरीहरूको कुराहरू, अब दुईजना साइडमा बसिरहनु भएको छ होइन, एकदम माननीय व्यक्तित्वहरू। तर किपिङ that aside, हामीले प्रोटेस्ट गरेको भनेको जति पनि सुकिला मुकिला देखिने मान्छेहरू जसले चाहिँ आफ्नै ठाउँबाट काम नगरिकन उनीहरूको छोराछोरीले सबै थोक पाउने, तर हामी लेम्यान गरिब नेपाली जनताहरू जसलाई चाहिँ 10 to 5 काम गर्दाखेरि पनि महिनामा 35-40 हजार कमाउँदा पनि परिवार धान्न गाह्रो भइरहेको हुन्छ हो, त्यस्तो मान्छेहरूले हामीले पाउनुपर्ने बेसिक राइट नपाएको कारणले गरेको जुन करप्सनको अगेन्स्टमा प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई चाहिँ मिसलेबल गरेर, मिसलिड गरेर हामी चाहिँ सोसियल मिडिया ब्यानको अगेन्स्टमा भन्यो, त्यो कुरा होइन। र त्यो सँगसँगै के भयो भन्दाखेरि हाम्रो त्यो सकिसकेपछि त्यसपछि जब नयाँ प्रधानमन्त्री छान्ने कुरा आयो र जसरी केपी ओलीले राजीनामा दिनुभयो, केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो, जुनको उत्तर भनेको उहाँ अनकन्स्टिट्युसनल हुनुहुन्छ। किन भन्दाखेरि सुशीला कार्कीको अपोइन्टमेन्ट भइराख्दाखेरि उहाँले आफै 5जना पहिलाको पूर्व प्रधान न्यायाधीशहरू मिलेर यसरी चाहिँ संसद विघटन गर्नु हुँदैन लगायतका कुराहरू गर्नुभएको छ। त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा खिलराज रेग्मीको अपोइन्टमेन्ट हुँदाखेरि पनि सुशीला कार्की र अर्को एकजना श्रीमानले उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन, स्पिरिट अफ the constitution मिलेन, रुल अफ लको कुरा भएन, कानुनी सर्वोच्चता मेन्टेन भएन भन्ने कुराहरू गर्नुभएको छ। तर आफूले नै त्यसरी भनिराखेर आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो, उहाँको संवैधानिक सर्वोच्चताको कुराहरू कहाँ गयो? उहाँ झन् पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, उहाँले कसरी ब्यालेन्स गर्ने? उहाँ त त्यत्रो पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, कानुनको विज्ञ मान्छे होइन, उहाँले त त्यसरी आफूलाई मन लागेर मात्रै भोलिपल्ट दोस्रो दिन आन्दोलनमा गएर जेनजी भाइ बहिनीहरूलाई जसले त्यस्तो गराए सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ, अनि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने भन्नुभएको कुरामा नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन, उहाँलाई चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मान्छे आज आफू सत्तामा पुगेर पनि उहाँले जसरी काम गर्नुभएको छैन, काम कस्तो भन्दा हामी जेनजीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जसले जसको कारणले गर्दाखेरि 72, 75, 76जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी के कुरामा पुग्यौँ भन्दाखेरि यसरी हुँदैन। किन भन्दाखेरि हिस्ट्रीमा हेर्ने हो भने 7 सालमा जब नेपालमा प्रजातन्त्र भित्राइयो नि, 7 सालमा प्रजातन्त्र भित्राउँदा राजा त्रिभुवनले के गर्नुभएको थियो भन्दाखेरि 7 सालको फागुन महिनाको 7 गते उहाँले इन्डियाबाटै ओके अब अन्तरिम शासन विधान जारी गर्नुपर्छ नेपालमा, त्यसपछि कन्स्टिट्युसनल मोनार्कीको बाटो देखाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि नेपालमा राणा शासन ढलेर जब प्रजातन्त्र स्थापना भयो, म भन्छु त्यसको 1 महिना 10 दिनमा के भयो, नेपालमा अन्तरिम शासन विधान स्थापना भयो क्या, जारी भयो, लागू भयो। 1 महिना 10 दिनमा जम्मा 40 पानाको थियो, त्यो 8 देखि 9 चोटिसम्म संशोधन भएको थियो। र 62-63 को आन्दोलनमा पनि के भयो, त्यसपछि त्यो बेलाको नेपाल अधिराज्यको संविधान जुन 47 सालको थियो त्यसलाई फालेर के गर्यो, 62-63 को आन्दोलनपछि नेपालमा रिपब्लिक, अब नेपाल गणतन्त्रात्मक देश हो भन्ने अनि धर्मनिरपेक्षता लगायतका कुराहरू नेपालमा भित्र्याउँदै गर्दाखेरि के भयो, 9 महिनापछि माघको 1 गते नेपालमा अन्तरिम संविधान जारी गरियो, लागू गरियो। र त्यो कति पाना थियो, 109 पानाको थियो। र यो कुरा म किन भनिरहेको छु भन्दाखेरि पानाको कुरा होइन, केही पनि होइन, कुरा के मात्र हो भन्दाखेरि जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाको 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो, 62-63 को आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेछ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो, देशमा नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले, तर त्यो गर्न दिएनन्। किन भन्दाखेरि धेरै जेन्जीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ, तर थाहा भएका मान्छेहरू पनि जस्तो जुरिस्टोक्रेसी भनेर भनिन्छ, यहाँ कानुनविदहरू नै अगाडि गएर यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भई भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ the state मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ उहाँ त्यसको ठाउँमा आउने मात्र हो। तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्, देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब इक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको इक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनु पनि that is creating a standard. हामी जेन्जीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन कि चित्त नबुझ्ने धेरैजना छौँ, because we know that there are so many people who are more qualified than that के इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। So that is what we want for the nation.
त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको र त्यो सँगसँगै हाम्रो जेन्जी अलायन्स फर मोनार्कीको we have like 15 points agendas। यो एजेन्डामा हामीले नेपालमा हिन्दू, बौद्ध अनि त्यसपछि किराँत धर्म राज्य घोषणा गरेर सबै धर्महरूलाई धार्मिक स्वतन्त्रता दिने लगायतका कुराहरू गरेका छौँ। र पहिलो कुरा त्यो सँगसँगै के हो भन्दाखेरि पहिलो र मुख्य कुरा भनेको जसरी अहिले हजुरले न्युज हेर्नु भएको छ भने हिजो मात्र गोर्खापत्रमा प्रकाशित भएको 123वटा दल अहिले नै नेपालमा छन् र अरू 32वटा चाहिँ दर्ता हुन प्रक्रियामा छन्। त्यो भनेको के हो भन्दाखेरि नयाँ 32वटा 123 प्लस 32 भनेको चाहिँ 155वटा दल हुने भयो देशमा। र 155वटा दल भइराख्दा र चुनावमा गयौँ भने बाई एनी चान्स त्यो दलहरूले कसरी कसरी भोट ल्याउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ के, किनभने यति धेरै दलहरू छन्। पहिला जम्मा 3टा 4टा दल माथि गएर गर्दा त कसैको मेजोरिटी आउँदैन थियो भने अहिले 155वटा दल नेपालमा दर्ता भयो भने त अब त झन् सानो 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 सबैको थोरै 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 भोट आएर अनि भोलिपल्ट चाहिँ फेरि 10-12वटा दलको एउटा प्रधानमन्त्री बन्छ। अनि त्यो प्रधानमन्त्री बनिसकेपछि अब त्यो प्रधानमन्त्रीले कसरी काम गर्छ भन्दा सबैको इन्ट्रेस्ट पुरा गर्नु पर्यो। किन भन्दाखेरि अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन, मैले मेरो सत्ता टिकेपछि मात्र अरू कुरा गर्न मिल्छ भनेर सत्ता टिकाउनको लागि र यो अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ। र त्यो सँगसँगै हामी जेन्जी अलायन्स फर मोनार्कीको मेजर डिमान्ड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। त्यसपछि मात्रै सांसद खरिद बिक्रीको कुराहरू सकिन्छ। र यति भन्दै जेन्जी अलायन्स फर मोनार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जेनजी एलायन्स फर मोनार्कीले चाहिँ आज मलाई पनि आमन्त्रण गरेर यो महत्त्वपूर्ण हाम्रो युवा पुस्ताको माझमा पहिलोपटक यो परिवर्तित पछिल्लो नेपालको समग्र सन्दर्भमा मेरा केही आफ्ना विचारहरू राख्ने र यहाँहरूका पनि अवधारणा मैले चाहिँ ग्रहण गर्ने भनौँ न, यसलाई मैले सुअवसर प्रदान गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सहभागी आदरणीय सबै विशिष्ट साथीहरू, विशिष्ट भूमिकामा रहनुभएका डाक्टर धवलजी लगायत सबै अतिथि वक्ताज्यूहरू, आदरणीय सबै सञ्चारकर्मी साथीहरू र प्यारा जेनजी अब भाइ बहिनी भन्दा चित्त दुख्छ भने साथीहरू, मेरो पृष्ठभूमिमा सनातनजीले के कुरा राख्नु भएको छ, मेरो सामान्य परिचय दिइसक्नु भएको छ। मूलत अहिले सम्भाव्यताजीले पनि भन्नुभयो, वास्तवमा पछिल्लो आजको यो पृष्ठभूमिमा हामी कुरा गर्दै गर्दा गत भाद्र 23 गतेको लागि जेएनयुको नाममा काठमाडौँ जिल्ला प्रशासनमा एउटा अनुमति माग्दै गर्दा चाहिँ तिनवटा मूलभूत विषयलाई त्यहाँ उठान गरिएको थियो र हामी 23 गते प्रदर्शन गर्छौँ भनिएको थियो। त्यहाँ आन्दोलन कुरा थिएन, मैले पृष्ठभूमिमा जान खोजेको यो चाहिँ सामाजिक सञ्जालको कुरा थियो। सुशासन र चाहिँ यो भ्रष्टाचार नियन्त्रणको कुरालाई मूल विषय बनाएर माइतीघर मण्डलाबाट विरोध प्रदर्शन गर्ने चाहिँ त्यो अनुमति पत्र त्यही त्यहाँ उल्लेख छ। तर पछि अब एउटा नेपालकै इतिहासमा एक प्रकारको विगतका आन्दोलनहरू दलको नेतृत्वमा भएका थिए, तर अहिलेको आन्दोलनको पृष्ठभूमिमा जेनजी छ, तर त्यसको आन्दोलनका समग्र पक्षलाई हामीले विश्लेषण गर्दा त्यहाँ धेरै कुरा बुझ्न पर्ने र केही गम्भीर परिस्थिति पनि त्यहाँ को चाहिँ सिर्जना भएको देखिन्छ। किनकि जसरी जेनजी हाम्रो युवा पुस्ताले जुन पवित्र भावका साथ मुलुकको बृहत्तम हितलाई ख्याल गरेर ध्यान दिएर जुन आवाजहरू जुन विषयहरू उठान गर्दै हुनुहुन्थ्यो, त्यसैको मेरो विश्लेषणमा यो धेरै कुरा आइ पनि सकेको छ। पृष्ठभूमिमा रहेर चाहिँ विभिन्न तत्त्व र शक्तिहरूले आफ्नो मकसद अनुसारको पूर्व तयारीका साथ विशेष गरी 24 गतेको घटनामा संलग्न भएको देखिन्छ। अहिले हामी लोकतान्त्रिक परिपाटीका हिमायती हौँ, पक्षधर हौँ र आज हाम्रो यो जेनजीको आजको छलफलमा पनि अब आयोजकहरू र हामी डेमोक्रेटिक सिस्टम र मोनार्कीको बारेमा छलफल गर्दैछौँ। लोकतान्त्रिक शासन व्यवस्थामा कुनै पनि अभियोजकर्ताहरूलाई अभियोजन अनुसारको दण्डको आफ्नै चाहिँ कानुनी व्यवस्था हुन्छ। कानुनले गरेको व्यवस्था अनुसारको दण्ड सजाय हुन्छ र हुनुपर्छ। तर चाहिँ त्यो नाममा जसरी देशका हाम्रो ऐतिहासिक धरोहरलाई ध्वस्त पार्नेदेखि लिएर व्यावसायिक र व्यक्तिका घरहरू पनि जलाउने र लुट्ने कामहरू भए र नेताहरूमाथि जसरी भौतिक आक्रमण गर्ने कुरा भयो, यो कानुन त कानुनको व्यवस्थाभन्दा बर्खिलाप कुरा हो। कसैलाई पनि दण्डित गर्ने भनेको भौतिक रूपमा आक्रमण गरेर होइन, कानुनको व्यवस्था अनुसार कानुनी रूपमा दण्डितको कानुनी प्रक्रियामा ल्याएर दण्ड सजाय दिनुपर्छ। हाम्रो देशको जे कानुन छ मौजुदा, आवश्यक परे थप नयाँ कानुन बनाउने कुरा पनि आवश्यक परे बनाउनु पर्छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अब जेनजीको चाहिँ विश्व इतिहासलाई हेर्दा अरू अन्य देशहरूमा पनि जेनजीको नाममा भएका सँगसँगै आन्दोलनहरू कतिपय आन्दोलनको उठान भएको छ, तर त्यसको निकास र त्यसको अन्तिम बिन्दु चाहिँ फेरि परिणामहीन अथवा त्यो अब भन्नुभयो तिनै पुरानो दल, मैले भने दल खराब होइन, व्यवस्था पनि खराब होइन, तर दलकोबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूले जो कोहीले चाहिँ गल्ती गरेको कारणले समस्या आएको हो र समस्या बढ्दै गएर देश सङ्कटमा परेको कुरा हो। त्यसकारण के छ भन्दा चाहिँ हाम्रो देशको समग्र परिवेशलाई पनि हामीले हेर्नुपर्छ। अब अहिलेको यो आन्दोलनको उठानका मूल विषयहरू अत्यन्त जायज छन्, आवश्यक छन्। कुनै पनि हालतमा भ्रष्टाचारलाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ, सुशासन अनिवार्य छ र चाहिँ अब डेमोक्रेसी भनेको व्यक्तिको वैयक्तिक अधिकारको कुरा हुँदै हो। डेमोक्रेसी त्यसै कारणले चाहियो हो, लोकतन्त्र होइन। त्यसकारण यी कुराहरूलाई कमजोर हुन नदिने गरी र अहिले जस्तो जेनजीको नाममा पनि अब वास्तविक जेनजीभन्दा फरक अब उमेर समूहको हिसाबले हेर्दा 18 देखि 30 भन्दा बाहिरका उमेरका मान्छेहरूको बढी भूमिका, चलखेल र अब एक प्रकारले उदण्ड प्रवृत्ति पनि अहिले देखिरहेको छ र मर्यादाहीन व्यवहारहरू भइरहेका अवस्था पनि छन्। त्यसमा म धेरै अगाडि जान चाहन्न, अहिले समय 10 मिनट दिनुभएको छ। यसै सन्दर्भमा मैले केही अब यो विघटित संसदको धवलजी त्यो बेला तपाईँ हुन्थ्यो हुन्थेन, मैले एक दिन पार्लियामेन्टमा आफ्नो कुरा राख्दै गर्दा मैले के भनेको थिएँ भने धेरै कुरा समीक्षा गरेँ, किनभने 70 सालको पनि मलाई अनुभव छ, संविधान कसरी बन्यो, म आफै संविधान सभा सदस्य हो, मैले पनि हस्ताक्षर गरेको छु, तर त्यहाँ हस्ताक्षर गर्दै गर्दा विमति राखेर फरक मत दर्ता संविधान सभा दर्ता गरेर मैले हस्ताक्षर गरेको, त्यसमा अब त्यसको पनि म जवाबदिता आफ्नो आत्मस्वीकार गर्छु, म लिन तयार छु, लिन्छु। चाहिँ मैले बोलेको थिएँ, नेताहरूले धेरै ठुलो कुरा गर्नुभएको छ, धेरै ठुलो स्वरले बोल्नु भएको छ, मुलुक साँच्चै नै अप्ठ्यारोमा छ अहिले, देश साह्रै समस्यामा पऱ्यो, युवाहरू सारा लाखौँ लाख युवाहरू पलायन भइसके, देश खाली हुँदैछ भोलिको दिनमा। त्यसकारण अब हामी सबैले आफूभन्दा माथि पार्टी होला, तर पार्टीभन्दा माथि देश र जनता हुन्छ भनेर नेपालको संसदमा मैले बोलेको छु। त्यो बोल्दा पार्टीभित्र कति कुराहरू बहस राम्रै भएको थियो, त्यसमा केही फरक परेन, म आफ्नो आत्माले स्वीकारेको कुरा मैले भने र भनिरहेको छु र भन्ने पनि छु। र यसै सन्दर्भमा अब अहिले तपाईँहरूले उठान गरेका विषयहरू मैले केही धवलजीले पनि भन्नुभयो र हाम्रो मुलुकको भूराजनीतिक अवस्था, हाम्रो जियो पोलिटिक्सलाई हामीले बढी ध्यान दिनुपर्छ। यो बडो भाववेशमा आएर र एकदम इमोसनल मात्रै भएर इमोसनल्ली कुरा गरेर मात्रै गरेर हुँदैन। हाम्रो देशको भूबनोट र भू अवस्थिति अत्यन्त संवेदनशील छ। प्रकृतिको नियमअनुसार पनि के हुन्छ भन्दा ठुला को बिचमा हामी छौँ। बडा महाराज पृथ्वीनारायण शाहले नेपाललाई जसरी परिभाषित गर्नुभएको थियो त्यतिखेर नेपाल बन्दै गर्दा दुई ढुङ्गा बिचको तरुल, सम्भवतः पृथ्वीनारायण शाहले नेपालको परिभाषा दिँदै गर्दा अमेरिका अस्तित्वमा सायद थिएन, तर आज विश्व राजनीतिमा अमेरिकनहरूको जुन किसिमको विश्व प्रभाव छ र त्यसलाई अब हाम्रो आवश्यकता होइन यो, तर हामी त्यसको प्रत्यक्ष प्रभावमा किन पऱ्यो भने हाम्रो भूबनोटको कारणले भन्ने मलाई लाग्छ। किनभने त्यस्तो किसिमको सामरिक र अथवा इकोनोमिक जो होडबाजी चलाएको छ, हाम्रो एउटा छिमेकी मुलुक विशेष गरी दुइटै छिमेकी चीन र भारत आर्थिक रूपमा समुन्नत देश बन्दैछन्, अगाडि धेरै अगाडि बढिसके र विशेष गरी सामरिक रूपमा पनि चीन चाहिँ आवश्यक पऱ्यो अमेरिकासँग पनि ऊ भिड्न तयार भइसकेको छ। यो कुरालाई पनि हामीले हेर्नुपर्छ। यसको मुख्य प्रभाव हो भन्ने मलाई लाग्छ। त्यस कारण नेपालका दलहरूभित्र त्यो प्रभाव रहँदै आएको कुरा मैले धेरै पटक सार्वजनिक मिडिया सञ्चार क्षेत्रमा मिडिया मार्फत मैले भनेकै छु र यो कुरा सत्य हो। किनभने मैले उदाहरणको लागि 72 सालमा संविधान बनाउँदा म संविधान सभा सदस्य हो, त्यतिखेर पिपुल भर्डिक्ट लिइएको थियो, जनमत लिएको थियो। जनमतमा मूलभूत रूपमा तिनवटा विषय आएका थिए।
एउटा मूलभूत रूपमा जोरदार रूपमा आएको विषय के थियो भने नेपाल वैदिक सनातन देश हो र वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने जनमत थियो, कुनै पार्टी विशेषको अथवा हामी जस्ता व्यक्तिको कुरा होइन। दोस्रो, सङ्घीयता कुनै पनि अवस्थामा नेपाललाई आवश्यक कुरा होइन, नेपालले धान्ने विषय होइन भन्ने थियो। र तेस्रो, मैले माने नमाने, म कङ्ग्रेसको एउटा सदस्य हो र चाहिँ अहिले हाम्रो पार्टीको आधिकारिक रूपमा त्यो धारणा बनिसकेको छैन। पार्टीभित्र हामीले आफ्नो बहस गरेका छौँ, गर्दै जानेछौँ। र चाहिँ राज संस्थाको बारेमा पनि त्यो पिपुल भर्डिक्ट छ त्यहाँ। तर भइदियो के भन्दा एकातिर पिपुल भर्डिक्ट हामीले लियौँ त्यतिखेर, तर संविधान बनाउँदा नेपाली जनताको मूल विषयमा मूल दृष्टिकोणभन्दा ठिक विपरीत हामीले संविधानमा व्यवस्था गऱ्यौँ। वैदिक सनातन देशको ठाउँमा धर्मनिरपेक्षता देश बनायौँ। अब चाहिँ संहिता चाहिँदैन जाने कुरा अब अहिले आएर 7वटा, त्यो त 12-13वटा संहिता कुरा आएका थिए। संहिता मात्रै होइन, जातीय संहिता कुरा आएका थिए। जातीय संहिता मात्रै कुरा होइन, 64 सालको पेरिफेरीमा पहिलो संविधान सभाको सन्दर्भमा 2 वर्षको अवधिलाई 4 वर्ष लगायौँ। सबै विशेष गरी कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बने। त्यतिखेरको संविधान सभा पहिलो संविधान सभामा एब्सोल्युट 2/3 मेजोरिटी कम्युनिस्टहरूको थियो, तर संविधान बनेन। त्यो संविधान सभामा राष्ट्रिय झन्डा फेर्ने कुरा उठ्यो, नेपालकै नामै देशको नामै फेर्ने पनि कुरा उठे र संविधान सभा हल बानेश्वरको अगाडि फ्रन्ट लाइनमा अब जातीय रूपमा यति समाचारको कुरा उठ्यो, चुच्चे र थेप्चेको नाममा भौतिक रूपमै आपसमा भिड्ने अवस्था पनि आयो। र त्यसको त्यो आगोको अहिले चाहिँ मस्तर देखिँदा झिल्को फैलिरहेको छ। एक नम्बर प्रदेशमा धेरै कुरा त्यो देखिरहेकै छ। त्यस कारण के छ भने यो यसको पछाडिको पृष्ठभूमि अहिले जेनजी हाम्रो आन्दोलनसम्म त्यो जोडिएको छ, त्यो पृष्ठभूमि जोडिएको छ भने मेरो विश्लेषण छ र यो बडो गम्भीर रूपमा चिन्ता पनि छ यसमा मलाई। त्यस कारण मैले अहिले के छ भन्दा जस्तो मैले तपाईँले हाम्रो सनातनजीले अहिले भने जस्तै मैले केन्द्रीय समितिको बैठकमा लिखित रूपमा बाहिर मिडियामा बोल्ने कुरा त छँदैछ, तर के भइदियो भने गुनासो होइन मिडियाकर्मी साथीहरू, यहाँ सेतो पार्टीको कोही हुन्छ हुनु थाहा छैन मलाई। त्यो सेतो पार्टी जस्तो एउटा अहिले चर्चित अनलाइनले हामीले बोलेको कुरा न्युज पनि बनाउँदैन, तर कसैले बोलेको कुरा लाइभ दिन्छ त्यहाँ। यो नेपालको अवस्था यस्तो छ। मिडियाको धर्म के हो? अब धेरै कुरा अहिले म बोल्न चाहन्न, थाहा छ, अब हामीलाई राम्रो थाहा छ, कारण के हो त्यो पनि मलाई थाहा छ। त्यसै भन्नु उदाहरण त दिएको, सेतो पार्टी कोही हुनुहुन्छ भने तपाईँलाई भन्छु मैले, किनभने म काङ्ग्रेसको केन्द्रीय सदस्यले काङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा लिखित रूपमा बोलेको कुरा हो। तपाईँहरूको सानो बिहान न्युज पनि बनाउनु गुनासो होइन, सत्य कुरा बोलेको, मिडियाको धर्म पनि त हुन्छ नि। तर मेरो कुनै साथीले बोलेको लाइभ गराउनु भएको छ, किन तपाईँको इन्ट्रेस्टमा त मिलाएको छ। धेरै कुरा हामी जस्ता भोलि आयो भने त्यो छानबिन हुन्छ, यति चाहिँ मैले भने। त्यसले गर्दा के छ भने साथीहरू, यो मुलुकलाई जोगाउनु छ। त्यसकारण यो म राजावादी होइन, तर राजा देशको लागि आवश्यक भयो, किनभने मभन्दा माथि मेरो देश छ, म मेरो आम नेपाली छ भन्ने कुरा म स्पष्ट छु। त्यसको लागि म जुनसुकै मेरो भूमिका निर्वाह गर्न, जहाँ मेरो बलिदान दिन मैले किन नपरोस्, म तयार छु। मैले कुनै हल्का रूपमा बोलेको छैन। र को यो नेपालमा यो देखेँ मैले पछिल्लो समय को मान्छे कसरी नेतृत्वमा आउँछ, कसरी नेतृत्वमा ल्याइन्छ, कसरी सेतो पार्टी जस्ताले प्रचार गर्छन् भन्ने कुरा हामीले नबुझेको कुरा छैन। मिडियाकर्मी साथीहरू, तपाईँ मिडियाकर्मी को को हुनुहुन्छ? तपाईँ कतिपयको त्यो धन्दा हामीलाई नबुझे होइन। पार्लियामेन्टमा पनि त्यही देखिन्छ, जबरजस्त त्यही मान्छेलाई फोकस गरिरहेको छ। त्यसैलाई कुन दिन अब फेरि पार्लियामेन्ट अब आउने अवसर मिल्यो भने त्यो छानबिन गरेर त्यो मिडियामा हेर पनि भइरहेको छ। स्वागतजी, यस्तो प्लान्टेड र पेनिट्रेटेड भइरहेको छ कि यहाँ। किन मिडियालाई मान्छेले सुन्छ, मिडियालाई मान्छेले हेर्छ, मिडियालाई मान्छेले देख्छ, मिडियालाई मान्छेले बुझ्छ र त्यो आफ्नो धारणा बनाउँछ। नेपालीहरू अरू कुरो धेरै थाहा हुन्न नि। त्यस कारण यो कुरा बडो, किनभने मुख्य रूपमा नेपालको हरेक क्षेत्रमा दलभित्र ठुलो प्रभाव छ। पद प्राप्तिको लागि आफूले पाउनको लागि सिद्धान्त पनि चाहिँदैन। म दुःखका साथ भन्छु, कङ्ग्रेस पार्टीभित्र पनि त्यो चरित्र हाबी भएको कारणले आज म बदनाम भएको छु, म भ्रष्टाचारी काङ्ग्रेस भएको छु, मलाई पीडा छ। म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, म भ्रष्टाचारी छु भनी मलाई थाहा होला कि भगवान् पशुपतिनाथलाई थाहा छ, तर मेरो अरू घर जल्या छ। इतिहासमा के लेखिएला भन्दा शङ्कर भण्डारी भ्रष्टाचारी भएर उसको घर जला भने एउटा दस्तावेज लेखिएला। अब त्यो भ्रष्टाचारी छु भने त मलाई झुन्डाउने ल, म यो पनि स्वीकार्छु, यदि भ्रष्टहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भने म स्वीकार्छु, तर म छैन रहेछु भने मैले न्याय पाउने कसरी हो? समस्या छ नि त हामीलाई। त्यसो धवलजी, पुरानो पार्टी मात्रै भनेर भएन, हाम्रो ठुलो कुर्बानी छ। हामी सानो उमेरदेखि लाग्यौँ, परिवार भनेनौँ, आफूले जिन्दगी हेरेनौँ, छानबिन होस्, हामी जस्ताको छानबिन होस्, राम्रो छ निष्पक्ष ढङ्गले, होइन, सबैको लागि लड्यौँ। त्यस कारण यी कुरालाई मध्यनजर के छ भने तपाईँले उठाएको यो प्रत्यक्ष निर्वाचित प्रणाली नेपालको जो जियो पोलिटिक्समा यो सान्दर्भिक कुरा हुँदैन। युवाहरूले ध्यान दिएर सोध्नुहोस्, किनभने सिङ्गो पार्टी त कब्जा गर्छ नि यहाँ, एउटा व्यक्तिलाई कुन कुरो छ यहाँ, यो कुराबाट संवेदनशील कुरा छ। धवलजीले भन्नु त्यो कुरा हाम्रो जियो पोलिटिक्सले यो कुरालाई ध्यान दिनु पर्ने जस्तो लाग्छ।
प्रदेशको कुरा मैले त्यतिखेर पनि बोलेको, बारम्बार बोलिरहेको छु। हाम्रो पार्टीमा ठुलो मत छ, तर आधिकारिक निर्णय हुन सकेको छैन, हामीले सकिरहेको छैनौँ। त्यस्तै अरू अरू कुराहरू तपाईँका अब यो अरू सुशासनको कुराहरू एकदम ठिक छन्। अब चाहिँ यो चाहिँ अब सांसदहरू मन्त्री बनाउन नपाउनुको ठिक छ, व्यवस्था गर्नु, त्यसमा आपत्ति छैन। महिलाहरूको प्रतिनिधित्व, तर प्रतिनिधित्वको नाममा स्वरूप मात्रै महिला भएर भएन, त्यहाँ त्यसको क्षमता र योग्यता चाहियो। मैले संविधान सभामा हेरेँ हाम्रा साथीहरू, हुन त उहाँहरू पनि सांसद हो, धवलजी तपाईँ हामीसँगै छौँ। 4 वर्षसम्म यो तिनवटा मोडालिटी हुन्छ त्यहाँ होइन, 0 समय 1 मिनट, 3 मिनट विशेष समय र आवश्यक विषयमा रोस्टमबाट बोल्ने समय। कुनै पनि त्यहाँको चाहिँ सिस्टममा सहभागी नभएर 4 वर्ष लोगो लाएर महिला होस् अथवा जोसुकै होस् न, त्यो यहाँको फेरि यो चाहिँ अहिले यो कुरा भन्न हुन्छ हुन्न, स्वागतजीले अलि यसलाई व्याख्या गरिदिनु होला तपाईँ। यो समानुपातिक समावेशी नाममा योग्यता र क्षमतालाई पछि पारेर त्यो जबरजस्त ढङ्गले उपस्थिति गराउने चाहिँ हरेक क्षेत्रमा कोटा सोटा छ नि, यो पनि मुलुकको लागि दुर्भाग्य छ। योग्यता बिनाको दलितलाई हामी क्षमतावान बनाउनु पर्यो, योग्य बनाउनु पर्यो, शिक्षित बनाउनु पर्यो, आर्थिक रूपमा उसलाई सक्षम बनाउनु पर्यो। दलितलाई न्याय त्यो हो। कुनै दलित नाममा एउटै व्यक्तिलाई 10 पल्ट सांसद बनाएर सिङ्गो दलितलाई न्याय हुँदैन। महिला पनि त्यस्तै हो, समग्र कोटा त्यस्तै हो भने मलाई लाग्छ है। किनभने यो पनि एउटा प्रायोजनमा आएको छ क्या। यहाँ नेपाललाई कसरी हरेक ठाउँमा तहस नहस बनाउने बडो प्रि प्लानमा छ। अरूको हामी चाहन्छ आफ्नोसँग भएको दैविक शक्ति। अब मैले भने अब अन्त्यमा यो मोनार्कीको बारेमा के छ भन्दा अनिवार्य छ। म स्पष्ट छु, यो शङ्कर भण्डारीको इच्छा चाहना कङ्ग्रेस पार्टीको मात्र चाहना र इच्छाले हुने कुरा होइन, देशको आवश्यकता हो। सिङ्गो काङ्ग्रेसको सभापतिले 5-7 घन्टासम्म सपेर पिटाइ खाएर होइन त्यो अवस्था भोग्नु परेको छ। 2/3 जनमत प्राप्त प्रधानमन्त्रीले आफैले भने उहाँले 5 मिनट ढिला भयो मारिन्थ्यो भन्नुभएको छ। देशका शक्तिशाली मान्छेले यो अभिगत भएपछि देशलाई भोलि यसरी विदेशीहरू खेलेका छन्, ठुल्ठुला मिडिया चलाएको छन्, ठुल्ठुला नेतालाई पार्टीको भूमिका पार्टीमा ठुल्ठुला मान्छे उनका मान्छेले नेता बनाएका छन्। त्यसबाट मुलुक जोगाउन एउटा के भन्छ स्थायी शक्ति चाहिन्छ, त्यो भनेको मोनार्की नै हो, संवैधानिक राजसत्तै हो। त्यसमा म रहौँ नरहौँ यो स्पष्ट छ यसमा। त्यस्तै अरू कुरा के छ, धर्म कुरा। यो भगवान् गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। र आज जेन्जीलाई मेरो एउटा आग्रह छ, तपाईँ मिडियाकर्मी युवा साथी सबै यहाँ पनि धेरै जेन्जी आउनु भएको छ मिडिया साथीहरू, आजै पनि बेरोजगारको यत्रो समस्या छ देशमा, लाखौँ लाख युवा तपाईँ युवाहरू बाहिरिनु भएको छ, भोलि उठ्दै पऱ्यो हामी पनि बाहिर पनि स्थिति आइसकेको छ। त्यो हामी भन्न खोज्दा परिवार छोराछोरी हुने के त भोलि अन्तिम जीवन त विदेशमै बिताउनु पर्ने स्थिति आइसकेको छ, देश खाली स्थिति छ। आज पनि मुक्तिनाथ, पशुपतिनाथ, मनोकामना जस्ता शक्तिपीठमा आश्रित चिया बेचेर सानसानो सानो ठुलो होटल चलाएर कति नेपाली बाँचेका छन्, कति रोजगारी पाएको छन्, हिसाब छ नेपाली छ, नेता छ हिसाब छ। यो हामीले दिएको रोजगारी राज्यले दिएको अवस्था हो, अवसर हो, यो हाम्रो शक्तिपीठको कारणले आएको हो। र विश्वको सिरो हामी, हाम्रो सनातन धर्मले हामी शान्तिको परिकल्पना गर्छ। शान्ति हुँदा विश्वका मान्छे हाम्रो यी डाँडा काँडामा आएर उनीहरूको अन्तिम जीवन यहाँ नेपालमा आएर मर्न चाहन्छ। नेपाल त्यस्तो देश हो, विश्वको सिरो, त्यति शक्ति छ हामीसँग। तर म जस्ता नेताहरू सबभन्दा खराब त मै होला होइन, जस्ता नेताहरूको गल्ती र स्वार्थले गर्दा आज देश तहस नहस भएको छ। अब राष्ट्रिय युनिटी आवश्यक छ, त्यसमा सबै शक्ति मिल्नुपर्छ, सबै पक्षलाई मिलाउनुपर्छ, युवा पुस्तादेखि अब हरेक वर्गलाई। त्यसको मूल एउटा महत्त्वपूर्ण पक्ष भनेको स्वीकार गर्नेले गर्लान्, नगर्ने नगर्लान्, अनिवार्य कुरा के राजसत्ता हो। धन्यवाद।